हेलो, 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 नमस्ते सबैजनालाई नमस्ते, स्वागत छ हाम्रो लाइभमा। We are live है। अनि सबैजनालाई, यहाँ उपस्थित सबैजनालाई पनि मेरो न्यानो न्यानो अभिवादन है। चिसो मौसम होला सबैतिर अहिले त। सबैजनालाई नमस्ते। अनि मेरो नाम चाहिँ सरस्वती थापा, म काठमाडौँ नेपालबाट हो भने यहाँ तपाईँले हाम्रो नाम र नाम सँगसँगै चाहिँ कन्ट्री पनि देख्न सक्नुहुन्छ है। किन त भन्दाखेरि यो डिजिटल बिजनेसले दिएको यो एउटा बेनिफिट हो है। हामी आज लाइभमा किन छौँ भन्दाखेरि तपाईँमध्ये धेरैजनाले यो डिजिटल बिजनेस भन्ने बारेमा चाहिँ सुनिराख्नु भएको छ, बुझिराख्नु भएको छ। के हो त त्यो भनेर चाहिँ यदि तपाईँलाई क्युरियोसिटी लागेको छ, तपाईँलाई चाहिँ बुझ्न मन लागेको छ, दिनमा मसँग 2-3 घन्टा टाइम छ र म चाहिँ घरमै बसेर अथवा आफ्नो बच्चा र फ्यामिलीलाई टाइम दिँदै म चाहिँ के गर्न पाए हुन्थ्यो भनेर यदि खोज्दै हुनुहुन्छ भने चाहिँ आजको यो हाम्रो लाइभ नछुटाउनुहोला लास्टसम्मको लागि। र मेरो बारेमा भन्नुपर्दाखेरि चाहिँ म एउटा स्टे एट होम मम, घरमै बसिरहेको छु अहिले पनि होइन, र साथसाथै यो डिजिटल बिजनेस पनि गर्दैछु। म एउटा छोराको आमा हो। म चाहिँ एउटा जोइन्ट फ्यामिलीमा बस्छु र मलाई फ्यामिलीबाट पनि सपोर्ट भइरहेको छ यो बिजनेस गर्नुको लागि। अनि यो बिजनेस गर्नुभन्दा अगाडि, अब बच्चा पाउनुभन्दा अगाडि, बच्चा हुनुभन्दा अगाडि चाहिँ मैले धेरै ठाउँमा कर्पोरेट सेक्टरमा पनि काम गरेँ, 9 टु 5को जब पनि गरेँ। अनि बच्चाको लागि मैले घरमै बसेँ जब छोडेर। अनि त्यसपछि के गर्ने त, बच्चा हुर्किसकेपछि मलाई बच्चा हुर्काउनु पनि छ र साथसाथै इन्कम पनि गर्नु छ, मेरो बच्चाको फ्युचर सेक्योर गर्नु छ, आफ्नो भविष्य चाहिँ राम्रो बनाउनु छ भनेर खोज्ने क्रममा चाहिँ अब अहिले डिजिटल एरा छ होइन, हरेक कुरा डिजिटल भएर गइरहेको छ, हरेक कुरा एआई भएर गइरहेको छ। सो हामीले पनि डिजिटल जमाना अनुसार नै चल्नुपर्ने रहेछ। अनि त्यही अनुसार चल्ने क्रममा चाहिँ, खोज्ने क्रममा चाहिँ घरबाट अनलाइन केही गर्न मिल्छ भन्ने क्रममा चाहिँ, खोज्ने क्रममा चाहिँ मैले यो अनलाइन डिजिटल बिजनेस भेटाएँ र अहिले चाहिँ एज अ इन्टरप्रेनर म काम गरिरहेको छु। र मैले धेरै आफू जस्तै साथीहरूलाई चाहिँ यो बिजनेसमा कसरी ग्रो गर्ने र कसरी चाहिँ सक्सेस हुने, कसरी घरमै बसेर 2-3 घन्टाको टाइम दिएर इन्कम गर्न सकिन्छ भनेर उहाँहरूलाई चाहिँ गाइड गरिरहेको छु। यदि तपाईँ नेक्स्ट वान हुन चाहनुहुन्छ भने चाहिँ welcome. अनि यो हाम्रो लाइभ हेर्दै गर्नुहोला। हामी सबैजना किन यो स्टार्ट गऱ्यौँ त भन्ने कुरा आज हामी सेयर गर्छौँ है। अनि अब बिस्तारै हामी अरू कुरा गर्दै जानेछौँ। अब म चाहिँ सबैभन्दा सुरुमा हाम्रो दुर्गा दाईलाई भन्न चाहन्छु, हजुरको सानो छोटो इन्ट्रोडक्सन सहित हजुरले चाहिँ यो बिजनेस किन सुरु गर्नुभयो त भन्ने कुरा चाहिँ सेयर गरिदिनु होला सबैजनालाई।
Thank you बहिनी, नमस्कार सबैजनालाई। दिदी बहिनीहरू, यहाँहरू हामी देशभन्दा बाहिर रहेका कहाँ कहाँ टाढा टाढा भएका मान्छेहरू पनि यो डिजिटल बिजनेसको प्लेटफर्मले गर्दाखेरि हामीलाई जोडेको छ। यो एउटा आफ्नो आफ्नो जुन एउटा आफ्नोपन यसले ल्याएको छ, त्यो आफ्नो ठाउँमा छँदैछ र त्योभन्दा विकल्पमा हामीले किन आयौँ, कसरी गऱ्यौँ भन्ने कुरा हामी बिस्तारै छलफल गर्ने छौँ। त्योभन्दा पहिला म, मेरो घर नेपालको खोटाङ जिल्ला दिक्तेलमा हो र म विगत 10 वर्षदेखि न्युजिल्यान्डमा छु र देशभन्दा बाहिर करिब 25 वर्षसम्म मैले एज अ काम गर्ने मान्छेको रूपमा बिताएको मान्छे हुँ र 25 वर्ष काम गर्दाखेरिबाट कमाएको कमाइबाट मेरो भविष्यलाई अथवा मेरो अहिलेको वर्तमानलाई मैले के के जम्मा गर्न सकेँ, के के मैले पाएँ भन्ने कुराले मलाई सधैँ पोलिरहन्थ्यो बहिनी। 25 वर्ष काम गर्दाखेरि एउटा 21 वर्ष यो हाम्रो अब छोरा मान्छेको जुङ्गाकोदेखि पनि नबसिकन भालेको डाकोसँगै परदेशिएको मान्छे 25 वर्ष भयो, लगभग 26 वर्ष भयो म विदेशिएको। 26 वर्षसम्म म परिवारभन्दा टाढा रहेर 26 वर्ष काम गर्दाखेरि त्यसबाट आएको इन्कमबाट मैले के के गरेँ भन्ने कुरा यो मेरो जीवनको अहिलेसम्मको 25 वर्षको भोगाइले म आफैलाई थाहा छ कि त मलाई प्रत्यक्ष रूपमा जान्ने बुझ्ने मान्छेहरूलाई थाहा छ। प्रगति नभएको होइन, सामान्यतया एउटा एकसरो जीवनको एउटा पाटो सामान्य बेसी कुराहरूमा परिवर्तन ल्याउन सकियो होला, तर मान्छेको जीवनमा परिवर्तन एकसरो लुगा लाउँदैमा, बिहान बेलुकाको छाक फेरेर खाँदैमा त्यति मात्रै परिवर्तन होइन रहेछ। सपना त्यतिमा मात्रै पूर्णता नहुँदो रहेछ। अझ बच्चाहरू हुर्किँदै गए पछाडि, बच्चाहरू बढ्दै गए पछाडि तिनीहरूको एक्टिभिटिजहरूलाई हेरिरहँदाखेरि त्यसमा लाग्ने खर्चदेखि हरेक कुराहरूलाई मध्यनजर गर्दाखेरि सामान्यतया विदेशमा आएर म जस्तै काम गर्ने मान्छेले कमाएको कमाइबाट मात्रै ती सबै कुराहरू पूर्णतामा पुर्याउन असम्भव हुने भएको नाताले र आफूले काम गरिरहेको ठाउँभन्दा बाहिर पनि केही गर्न सकिन्छ कि भन्ने उद्देश्यले केही प्लेटफर्मको खोजीमा गरिरहँदाखेरि म विगत 10 वर्षदेखि न्युजिल्यान्डमा छु। त्यस बिचको अन्तरालमा न्युजिल्यान्डमा पनि 10 वर्ष, त्योभन्दा बाहिर मैले गल्फतिर पनि लगभग 10-15 वर्ष काम गरेको मान्छे हो र 10 वर्ष न्युजिल्यान्डमा बिताइरहँदाखेरि पनि अवस्था त्यस्ताको त्यस्तै भएर केही नयाँ आफ्नो लागि केही गर्न सक्न पाएदेखि हुन्थ्यो, केही नयाँ केही गर्न पाए हुन्थ्यो भन्ने खालको एउटा त्यो विकल्पको खोजी भइरहँदाखेरि यो भाग्यवश यो डिजिटल अनलाइन प्लेटफर्म मेरो हातमा आइपर्यो र मैले सुरु गरेँ। लगभग 5-7 महिनाको यो दौडानमा छु म र यसबिचमा धेरै कुराहरू सिकियो, सिकिँदैछ र त्यही कारणले मेरो जीवनमा मैले केही गर्नको लागि म आफै अगाडि आउनुपर्छ, मभन्दा पछाडिको मान्छेले मलाई अगाडि त्यो ठाउँमा पुर्याउँदैनन्। त्यसको लागि सबैभन्दा ठुलो सम्भावक, त्यो सबैभन्दा ठुलो बाधक पनि मै हुँ तर त्यसको लागि सबैभन्दा अगुवा पनि मै हुँ भन्ने उद्देश्यले मेरो लागि म आफै अगाडि आउनुपर्छ भनेर मैले यो डिजिटल बिजनेस रोजेको हुँ बहिनी। त्यही अनुरूप हामी काम गरिरहेका छौँ। अहिलेलाई यति नै र तपाईँको यो निम्तोलाई स्वीकारेर आउन पाएकोमा साँच्चीकै आभार व्यक्त गर्न चाहन्छु।
Thank you so much दाई। अब कतिजनाको हुन्छ कि सपना भनेको विदेश जाने, विदेश गएपछि चाहिँ धेरै कुराहरू लाइफ चेन्ज हुन्छ, हामीले विदेशमा चाहिँ जाने बित्तिकै चाहिँ कमाउन थाल्छौँ भन्ने हुन्छ है। तर विदेशमा सजिलो छैन। दाईको स्टोरी सुन्दाखेरि होइन, विदेश गएर चाहिँ के हुन्छ भन्ने कुराहरू चाहिँ सुन्नुभयो होइन। 20औँ वर्ष, 26औँ वर्ष उहाँ विदेशमा बसेर पनि उहाँले यो बिजनेस किन रोज्नु भयो त भन्दाखेरि त्यो 26 वर्षमा पनि उहाँले आफ्नो लाइफमा चाहिँ कुनै चेन्ज पाउनु भएन। त्यो कारणले गर्दा यो प्लेटफर्म भनेको एउटा लाइफ चेन्जिङ अपर्च्युनिटी हो भन्ने कुरा उहाँले बुझिसक्नु भएपछि उहाँ चाहिँ यहाँ यो बिजनेस स्टार्ट गर्दै हुनुहुन्छ। Thank you so much दाइ हजुरको इन्ट्रोडक्सन र वाइको लागि। अनि म चाहिँ अब मुभ टु अनुषा बहिनी है, हजुरले पनि सानो आफ्नो चाहिँ इन्ट्रोडक्सन दिएर किन चाहिँ यो बिजनेस स्टार्ट गर्नुभयो त भनेर भनिदिनु होला हाम्रो भ्युवरहरूलाई।
नमस्ते सबैजना जो जसले यो लाइभ हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ म अनुषा शर्मा। मेरो जन्म र हुर्काइ गुल्मीबाट हो। एसएलसीसम्मको शिक्षा मैले गुल्मीबाटै लिएँ। अनि त्यस पछाडि चाहिँ यो शैक्षिक यात्राको क्रममा पाल्पा, काठमाडौँ अनि हुँदै म बेल्जियमसम्म पुगेर मैले उच्च शिक्षा लिएँ। अनि जब मैले उच्च शिक्षा बेल्जियमबाट गरेँ त्यति बेला चाहिँ के भइदियो भने अब दिदी पनि हुनुहुन्छ बेल्जियमबाट, हामीलाई चाहिँ भाषाको समस्या आयो त्यहाँनिर, ल्याङ्ग्वेज ब्यारियर भयो। अनि मैले फर्दर चाहिँ अपर्च्युनिटीहरू त्यति राम्रोसँग मेरो आफ्नो प्रोफेसनल करियर अगाडि नबढ्ने देखिसके पछाडि म चाहिँ अब बेल्जियम छोड्नुपर्छ भन्ने निर्णय गरेर अनि हामी चाहिँ बेल्जियम छोडेर अहिले विगत एक वर्ष 1.5 वर्षदेखि चाहिँ हामी अबुधाबीमा छौँ। अनि अब हुन त यहाँ हामी 5जना छौँ, 5जनाको 5वटा आफ्नै आफ्नै कथाहरू छ होइन, आफ्ना आफ्ना लाइफ हो, सङ्घर्ष छ। दुर्गा दाईको काम गर्ने क्रममा चाहिँ वैदेशिक यात्रामा हिँड्नुभयो, उहाँको एउटा कहानी छ भने म चाहिँ शैक्षिक यात्रामा हिँडेँ, मेरो पनि फेरि छुट्टै कहानी छ। अनि हाम्रो सबैजनाको आफ्नो दुःख सुख अनि सबै कुरा समाजसम्म पुर्याउँदै यथार्थ कुराहरू दिँदै एकअर्कालाई हौसला गराउँदै सरी गराउँदै अगाडि बढ्ने एउटा प्लेटफर्म देखिसकेपछि मलाई नि एकदमै इन्ट्रेस्ट लाग्यो। मैले पनि एउटा सामान्य गाउँघरबाट आफू हुर्केर अनि सामान्य विद्यार्थी है, फेरि सामान्य विद्यार्थी अनि शैक्षिक के अरे उच्च शिक्षा लिँदासम्म पनि हामी चाहिँ त्यो देशको लागि चाहिँ अझै पनि इलिजिबल नहुँदो रहेछौँ होइन। फेरि भाषाको समस्या आयो भनेपछि जब हाम्रो देशमा आफ्नो देशमा चाहिँ अवसरहरू छैन भनेपछि हामी संसारभरि जहाँ गए पनि कुनै न कुनै रूपमा चाहिँ सङ्घर्ष गरिराख्नु पर्दो रहेछ। यो यथार्थलाई चाहिँ हामीले सके धेरैजनाले हामीले लुकाएकै हुन्छौँ। अहिले अब पोस्टहरू सामाजिक सञ्जालमा पोस्टहरू देख्दाखेरि त अब आइफोनबाट खिचेका राम्रा राम्रा तस्बिर, घुमेका फोटो भिडियो देख्दाखेरि सबैको जीवन कस्तो सुखमय सुन्दर सबै भरिपूर्ण छ जस्तो लाग्छ, तर त्यो यथार्थभन्दा त्यो अलिकति फरक छ। अब त्यही यथार्थलाई चाहिँ हामी सबैजना मिलेर आफ्नो आफ्नो ठाउँबाट सानोतिनो केही कन्ट्रिब्युट गरौँ भन्ने खालको मलाई पनि सोच आयो अनि यो बिजनेस रोजेको छु। त्यसको साथमा चाहिँ मलाई चाहिँ अलिकति मेरो आफ्नो प्रोफेसनल काममा चाहिँ म यो वाटर रिसोर्स म्यानेजमेन्टमा अलिकति इच्छा भएको भएर यसैलाई यही प्लेटफर्मलाई फेरि मैले अलिकति भिडियोहरू अलिकति एजुकेट गर्दै पनि गर्छु भन्ने एउटा योजना बनाएको छु। भनेपछि यो बिजनेस चाहिँ यस्तो फ्लेक्सिबल कि यसलाई चाहिँ हामीले एउटा के अरे काँचो माटो जस्तो भनौँ न, यसलाई आफूले जसरी चाहे त्यसरी नै यसलाई ढाल्न सकिन्छ। अब जस्तै मलाई मसँग केही शैक्षिक यात्रा अथवा यो अनुभव छ, मैले त्यतातिर लैजान सकेँ। हजुरहरूसँग गीत गाउने होला, नाच्ने कला होला, कसैलाई चाहिँ पकाउने कला होला होइन, कसैलाई के होला, त्यही कुरालाई चाहिँ हामीले चाहिँ अरूलाई इन्सपायर गर्दै अगाडि बढ्न सकिन्छ भनेपछि चाहिँ यो हामी सबैको लागि एउटा राम्रो अवसर हुनसक्छ। हजुरहरू पनि यस्तो कुरामा इन्ट्रेस्टेड हुनुहुन्छ भने बुझ्न सक्नुहुन्छ। हामी सबैजना चाहिँ हजुरहरूको लागि चाहिँ सपोर्ट गर्न भनेर नै आएको छौँ। यति नै मेरो सानो इन्ट्रोडक्सन सहित यति नै भन्न चाहेँ यहाँनिर।
Thank you so much Anusha बहिनी। अब कतिजनाको सपना हुन्छ विदेश गएर पढिसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ मेरो लाइफ चेन्ज हुन्छ भनेर। अब हजुरले चाहिँ पढ्ने क्रममा देश विदेश घुम्नुभयो, अहिले दुबईमा हुनुहुन्छ, युएईमा हुनुहुन्छ, एउटा एकदम एडभान्स कन्ट्री होइन, डेभलपिङ कन्ट्री भयो। अनि साथसाथै हजुरले आफ्नो पढाइ, आफ्नो जब, फ्यामिली र फेरि यो बिजनेसलाई रोज्नु भएको छ। किन भन्दाखेरि हजुरले भन्नुभयो कि यसलाई यति राम्रो फ्लेक्सिबल टाइम, हाम्रो आफ्नो चाहिँ टाइम फ्रिडम होइन, यसले दिने कारणले गर्दाखेरि हजुरले रोज्नुभयो र एकदम राम्रो हजुर चाहिँ सक्सेसफुल्ली रन पनि गरिराख्नु भएको छ है। Thank you so much. अनि फेरि म अब चाहिँ मुभ हुन चाहन्छु अलिजा बहिनी, हजुर चाहिँ आफ्नो सानो एउटा इन्ट्रोडक्सन सहित किन त यो बिजनेस स्टार्ट गर्नुभयो त्यो कुरा चाहिँ सेयर गरिदिनु होला। The floor is yours.
नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ एलिजा श्रेष्ठ, ओरिजिनली म चाहिँ नेपालबाट। विगत 8 वर्षदेखि चाहिँ म चाहिँ जर्मनीमा बस्दै आइरहेको छु र विगत 6 वर्षदेखि चाहिँ म जर्मनीको हस्पिटलमा चाहिँ एज अ रजिस्टर्ड नर्स चाहिँ प्रोफेसनली चाहिँ काम गर्दै आइरहेको छु। म चाहिँ दुईटा बच्चाको आमा भनौँ, सानो सानो बच्चाहरू छन् मेरो दुईजना। र मैले यो बिजनेस किन रोजेँ भनेदेखि एज अ मम म चाहिँ मम भएर म चाहिँ फुल टाइम चाहिँ आफ्नो प्रोफेसनलमा काम गर्न पाइनँ, अनि पार्ट टाइम गर्दैछु अहिले भनौँ। अनि मैले के यो रोज खोजेँ भन्दाखेरि एज अ मम बच्चालाई हुर्काउँदै पनि केही गर्न सकिन्छ है, हामीसँग टाइम हुन्छ, जुन कुरा हामीले चाहिँ एकदमै युटिलाइज गर्न सक्छौँ घरै बसेर भनेपछि why not होइन। म चाहिँ अब बच्चालाई खेलाउँदै बाँकी रहेको टाइममा चाहिँ अब यो बिजनेस यस्तो रहेछ कि एकदम फ्लेक्सिबल भनौँ न, यसलाई कुनै पर्टिकुलर टाइम दिन नपर्ने होइन, अनि बच्चाहरूसित खेल्दै पनि गर्न सकिने। अब मैले एउटा काम चाहिँ मैले अब टास्क पुरा गरिनँ, यसलाई पज गरेर अब बाँकी चाहिँ 5-10 मिनटमा चाहिँ मैले चाहिँ अरू कुनै काम गरेर यसलाई चाहिँ सकाउन सक्छु भने पनि मिल्ने, एकदमै राम्रो लागेर चाहिँ म चाहिँ यो बिजनेसमा चाहिँ इन्भल्भ भएँ र एकदमै रमाइलो पनि लागिरहेछ। एकदम सपोर्टिभ ग्रुपहरू हुनुहुन्छ, एकदमै टुगेदर हामी एकदमै हातेमालो गर्दै अगाडि बढिरहेका छौँ भनेदेखि यति राम्रो प्लेटफर्म छ, एमेजिङ प्लेटफर्म है। यो चाहिँ म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि कतिपय ममहरू घर बसिराख्नु भएको छ, हामी चाहिँ त्यति 2-3 घन्टा चाहिँ यत्तिकै टाइम बिताइरहेका हुन्छौँ बच्चाहरूसित खेल्दै, त्यो टाइममा पनि हाम्रो आफ्नो टाइम युटिलाइज गर्न सकिन्छ है भनेर चाहिँ म चाहिँ एकदमै उहाँहरूलाई चाहिँ एकदम मेसेज दिन चाहन्छु।
Thank you so much है।
यति भन्दै म चाहिँ एकदमै जस एकदम ममहरूको लागि चाहिँ एकदम इन्सपिरेसन यो बिजनेस चाहिँ।
हजुर, एकदम राम्रो कुरा गर्नुभयो। हजुर फुल टाइम जब पनि काम गर्नुहुन्छ, हजुरले चाहिँ अब फ्यामिलीको लागि टाइम दिन पनि मिल्ने होइन, आफ्नो फ्लेक्सिबल टाइम, फ्लेक्सिबलमा टाइम फ्रिडममा यो बिजनेस गर्नु मिल्ने भएको कारणले गर्दा चाहिँ अब कहिलेकाहीँ हामी खाना पकाउँदाखेरि पनि अब प्रायः जसो फ्री हुँदाखेरि टक्क मोबाइल लिएर टिकटक हेर्ने होइन, रिल हेर्ने त्यस्तो हुन्छ नि त। अब जब हामीले यो बिजनेस स्टार्ट गऱ्यौँ, अब खाना पाक्दैछ भने पनि ए हाम्रो के आएछ, मेल आएछ कि, म्यासेज आएछ कि, कुनै इन्क्वायरीहरू आएको छ कि, अरू केही गर्नुपर्ने छ कि भनेर म चाहिँ त्यो गर्न थालेको छु आजकल चाहिँ होइन। सो त्यो कारणले गर्दा पनि धेरै टाइम फ्लेक्सिबल, फ्यामिलीको लागि टाइम प्रशस्त मिल्ने होइन, त्यो कारणले गर्दाखेरि पनि एकदम राम्रो छ। हजुरको why सुनेर अब जति पनि भ्युवरहरू हेर्दै हुनुहुन्छ सायद उहाँहरू इन्सपायर हुनुहुन्छ होला होइन। Thank you so much. अब म चाहिँ हाम्रो जमुना दिदीबाट जान्छु। जमुना दिदी, हजुरले चाहिँ आफ्नो सानो इन्ट्रोडक्सन दिएर किन त हजुरले बिजनेस स्टार्ट गर्नुभयो, हजुर चाहिँ सेयर गरिदिनु होला आफ्नो स्टोरी।
हजुर सल्लाह सबैजनालाई नमस्ते। अनि म चाहिँ नेपालदेखि, नेपाल बागलुङदेखि बेल्जियममा बसोबास गर्दै आएको पनि लगभग अब 20 वर्ष हुन लाग्यो। अनि त्यसपछि अब जब गर्दै, मेरो सुपर मार्केट थियो पहिला, गर्दै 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 आउँदा आउँदै आउँदा आउँदै धेरै वर्ष गरियो। त्यसपछि अनि अब यसो स्वास्थ्यले अलिकति नदिएपछि मैले बिजनेस चाहिँ छोडेको छु। अनि म अहिले ल्याङ्ग्वेज क्लास जोइन गरेको छु, काम गरेको छैन, खासै काम गरेको छैन अहिले। अब गर्न नि पर्ला अब पछि त, अहिले चाहिँ गरेको छैन। र म यो चाहिँ यो उसमा हुनमा मेरो अंश बहिनी नै भन्छु मैले, अब अंश बहिनीपट्टिबाटै म जोइन भएको हो। अनि बहिनीले के भन्यो भने अब ठिकै छ दिदी, अब तपाईँ खाली पनि हुनुहुन्छ, यसमा जोइन हुने भने धेरै राम्रो छ, यसमा यो बिजनेस गर्ने भने यसमा जोइन हुन सक्नुहुन्छ, हजुरले बुझ्नुहोस् के कस्तो छ भनेर भनिन्। अनि त्यसपछि मैले बुझ्दा बुझ्दै बुझ्दा बुझ्दै खै सकिन्न होला, फेरि टाइम पनि हुँदैन होला भन्दै थिएँ। भन्दा भन्दै होइन सकिन्छ दिदी, जे त्यो थोरै थोरै टाइम दिने हो, केही फरक पर्दैन भन्ने कुरा भयो। अनि त्यसपछि म जोइन भएँ, भएको पनि भयो क्या 3 महिना, 2-3 महिना त भइसक्यो। अनि त्यसपछि म अहिले एकदमै आफूलाई पोजिटिभ लिइरहेको छु कि आनन्द आइरहेको छ कि त्यो हुन्छ नि हरेक कुराहरू सिक्दै बुझ्दै बोल्दै सबैसँग सेयरिङ गर्दै होइन, अब हरेक कुराहरू गर्दै गर्दै गइरहेको छु। मलाई धेरै आनन्द आइरहेको छ कि ल्याङ्ग्वेज क्लास पनि जोइन भइरहेको छु। अनि त्यसपछि म अरूलाई पनि के भन्छु भन्दा यो प्लेटफर्म भनेको एकदम धेरै राम्रो छ। सबै कुरा इकोनोमिक्स, अब पैसा भन्ने कुरो हुन्छ नि मान्छेलाई, पैसाको मात्रै कुरो नभएर यसमा सबै कुरा छ यसमा भन्न चाहन्छु। जो कोही पनि यसमा जोइन हुन सक्नुहुन्छ। मैले त यही भन्छु, जति बेला पनि मैले भिडियो बनाउँदा पनि अरू गर्दा पनि यही नै भनिराखेको छु। त्यही नै हो।
Thank you दिदी। वा कस्तो राम्रो लाग्यो हजुरले भन्नुभएको चाहिँ अर्निङ मात्रै सबै कुरा होइन, सिक्न पाउनु होइन, आफ्नो पर्सनल डेभलपमेन्ट हुनु पनि सबैभन्दा ठुलो, त्यसलाई पनि एउटा अ काइन्ड अफ सक्सेस। हामीले यो बिजनेसमा जति पनि कुराहरू सिकिरहेको छौँ नि, त्यो सिक्नलाई तपाईँ बाहिर जानु त कति पैसा तिर्नुपर्छ हामीले होइन। अनि हामीलाई चाहिँ यहाँ फ्रीमा यति धेरै सिक्ने कुराहरू पाउँछौँ, हामीलाई त्यस्तो एउटा सिस्टम दिएको हुन्छ। त्यो सिस्टममा तपाईँलाई माथिबाट कसैको स्ट्रेस हुँदैन, कुनै बोझ हुँदैन। हामीले आफ्नो टाइम फ्रिडममा तपाईँ कतिखेर गर्नुहुन्छ, बिहान सबेरै उठेर गर्ने हो कि मध्यरातमा गर्ने हो कि, त्यो आफ्नो उसमा छ। अनि अर्को कुरा के भन्नुभयो, मेरो हेल्थले गर्दाखेरि चाहिँ मैले आफ्नो बिजनेस छोडेँ हो। मेन त हाम्रो शरीरले चाहिँ सधैँ एकनासको काम गर्न सक्दैन होइन। एउटा मेसिनलाई त रेस्ट दिनुपर्छ भने हाम्रो त शरीर हो, शरीर कतिखेर गएर चाहिँ काम नगर्न सक्छ, सधैँ हाम्रो शरीरले चाहिँ एकनासको काम गर्न नसक्ने हुन्छ। हो, त्यसको लागि यो बिजनेस भनेको के हो, म अहिले मेरो लिभिङ रुममा बसिरहेको छु, सबैजना हजुर आफ्नो घरमा हुनुहुन्छ होइन। घरमा बसिराखेर हामीले आधी घन्टा, 1 घन्टा, 2 घन्टा कति टाइम हामीसँग हुन्छ, त्यो टाइम दिएर आफ्नो लिभिङ रुममा बसेर, आफ्नो बेडरुममै पल्टेर म ल्यापटपमा बसेर काम गर्छु भने पनि पाएँ। त्यो बेनिफिट चाहिँ हामीलाई यो बिजनेसले दिएको छ। त्यो कारणले गर्दाखेरि अर्ली रिटायरमेन्टको लागि भन्छु नि, हामीलाई चाहिँ त्यो बेडमै नपरुन्जेलसम्म मान्छेहरू चाहिँ रिटायरमेन्ट खोज्दैनन् नि। यो बिजनेसले चाहिँ अर्ली 5 इयर्स अथवा 8 इयर्स, 10 इयर्स कतिमा चाहिँ रिटायरमेन्ट लिने, हाम्रो त्यो चाहिँ आफूमा भर पर्ने कुरा हुन्छ है। कति राम्रो कुरा गर्नुभयो दिदीले, thank you so much है। अब जति पनि जनाहरू चाहिँ ए म 60 वर्ष भएँ अब म चाहिँ रिटायरमेन्ट लिन्छु, होइन। एजले चाहिँ, age is a just a number भन्छ नि, एजले चाहिँ सेक्दैन क्या मान्छेलाई चाहिँ। सो त्यो कारणले गर्दाखेरि हजुरले चाहिँ सुरु गर्नलाई अब हाम्रो यो बिजनेस गर्ने 70 वर्षको पनि हुनुहुन्छ, 78 वर्षको पनि हुनुहुन्छ है, 18 वर्षको पनि हुनुहुन्छ, 20 वर्षको पनि हुनुहुन्छ। सो यो बिजनेस गर्नलाई न त एजले छेक्छ न त अरू कुनै कुराले छेक्छ। सो सबैभन्दा ठुलो कुरा भनेको चाहिँ माइन्डसेट रहेछ के तपाईँ केही नयाँ कुराहरू सिक्दै अनि 2-3 घन्टा टाइम दिएर अर्निङ पनि गर्न चाहनुहुन्छ, त्यस्तो प्लेटफर्म खोज्दै हुनुहुन्छ, हो तपाईँको त्यो माइन्डसेट छ भनेदेखि चाहिँ यो बिजनेस चाहिँ तपाईँको लागि हो है त। अब म चाहिँ फेरि दुर्गा दाईकोठा जान्छु है। हजुरलाई चाहिँ एउटा सानो क्वेसन, हजुर यसरी 26 वर्षसम्म पहिला एउटा कन्ट्रीमा जानुभयो कामको लागि, अहिले चाहिँ न्युजिल्यान्डमा हुनुहुन्छ। हजुरलाई चाहिँ यो बिजनेस गर्नलाई चाहिँ केले इन्सपायर गर्छ? What inspire you to ल सो गर्छ, what inspire you to start this digital business?
Thank you बहिनी। अब मैले अघि नै पनि भने, मैले 26 वर्ष जीवनमा काम गरिरहँदाखेरि त्यस बिचमा एक त यसमा इन्सपायर हुनुभन्दा अगाडि किन भएन भन्नुभन्दा पनि अब यो खालको प्लेटफर्म छ भन्ने कुरा एक त थाहा थिएन। थाहा भएर पनि फेरि हरेक कुराहरू अब अनलाइनमा, अहिलेको जमानामा अनलाइनमा सबै कुराहरू एकदमै लेजिट छन्, सबै कुराहरू सही ट्र्याकमा छन् भन्ने कुरो विश्वास गर्ने कुरा पनि भएन। यसलाई यो 26 वर्षको लामो दौडनमा मैले काम गरिरहँदाखेरि यसले किन एट्र्याक्ट गर्यो भन्दाखेरि एकजना दाईको भिडियो, जुन हाम्रो कोच दाई हुनुहुन्छ, उहाँको भिडियो मैले हेरेँ। र उहाँ सँगसँगै जोडिएका अरू मान्छेहरू त्यसमा, अब हामी त त्यस बेला आएका थिएनौँ, हामी पछिल्लो चरणका पऱ्यौँ, हामी अलिक पुरानो चरणका मान्छेहरूको पनि त्यो भिडियोहरू हेर्दै जाँदाखेरि उहाँहरूले गर्नुभएको त्यो एक्टिभिटिजहरू, उहाँहरूको त्यो कम्युनिटीभित्र त ग्लोबल कम्युनिटी जहाँनिर एउटा मान्छे युएसएबाट बोलिरहेको हुन्छ, जसरी हामी अहिले आज हामी हाम्रो यो भेटचाट भइरहेछ, त्यसै गरी कोही मान्छे अस्ट्रेलियाबाट बोलिरहेछ, कोही मान्छे क्यानाडाबाट बोलिरहेछ, सबैको भोइस is one, सबैको भोइस एउटै छ। केही गरौँ, आफूमा चेन्ज ल्याउनको लागि आफू परिवर्तित हुनुपर्छ भन्ने भोइस छ। सबैले आफ्नो ठाउँबाट त्यो आफूलाई माथि उठाउने, अपलिफ्ट गर्ने खालको त्यो एउटा मोटिभेट दिइरहेका छन्। There is something. यति धेरै मान्छेहरू यसमा लागेका छन्। लगभग अहिले त 2,71,72,000 जना मान्छेहरू यो बिजनेसमा लागेका छन्। त्यहाँ केही छ र न मान्छेहरू लागेका छन्, केही छ भन्ने कुराले एकदमै त्यो एक काइन्ड अफ क्युरियोसिटी भइरहन्थ्यो। अनि मैले एक दिन दाइसँग कुरा पनि भयो, कुरा हुने बित्तिकै यस्तो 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 भन्ने भयो। लगभग त्योभन्दा अगाडि पनि एउटा सानो त्यस्तै प्लेटफर्ममा काम चाहिँ गर्थेँ बहिनी, जुन डिजिटल प्लेटफर्म नै थियो, त्यसमा मैले केही समय काम पनि गरेँ। त्यो नराम्रो भन्न खोजेको होइन, तर मलाई कम्पेरिजनमा त्योभन्दा यो बेस्ट लाग्यो। मैले त्यो डिजिटल प्लेटफर्ममा त्यो पहिला एउटा लिगेसी बिल्डर प्रोग्राम भन्ने थियो, त्यो एउटा प्रोग्राम थियो, त्यसको एक्ज्याक्ट नाम बिर्सेँ। त्यसमा मैले गरेँ, 2-4 महिना गरेँ, त्यसमा पनि धेरै कुराहरू सिक्ने अवसर पाएँ। त्यो पनि राम्रो छ। अब म सँगसँगै गर्ने बहिनीहरूले गरिरहनु भएको छ, उहाँहरूले राम्रो गरिरहनु भएको छ। कुनै पनि वे काम, कुनै पनि काम तलमाथि दायाँ बायाँ नराम्रो हुन्छ भन्ने कुरा उहाँहरूलाई इङ्गित गर्न खोजेको होइन। कोही कोही मान्छेहरूलाई एउटै ठाउँमा कोही मान्छे अटाउँदैन। जस्तै मोमो पसल गरेर बस्ने मान्छेले चिया पसल खोलेर बस्न सक्दैन। यो चाहिँ एउटा हार्डवेयर पसल खोल्ने मान्छेले जुत्ता पसल खोलेर बस्न सक्दैन। पसल त हो, एउटा बिक्री वितरण गर्ने, एउटा त्यो सेल्स गर्ने माध्यम त हो, तर हरेकको आफ्नो पार्ट हुन्छ। तर यसमा चाहिँ मलाई अझ कस्तो लाग्यो भने यो बिजनेसले एट्र्याक्ट गर्नु, यो बिजनेसमा एट्र्याक्टिभ हुनु, यसमा आउनु र यसभित्र आएर साँच्चीकै एकदम त्यो हृदय, अन्तर्हृदयबाट नै त्यो खालको आवाजलाई, आफ्नो भोइसलाई बुलन्द गर्न पाउनु, यो एउटा ठुलो पार्ट हो। यसमा एट्र्याक्टिभ भएर लाग्नु र यसमा एट्र्याक्सन किन भयो भन्दाखेरि हाम्रो सरस्वती बहिनी जस्तो मान्छे, हाम्रो जमुना सिस्टर जस्तो, हाम्रो अनुषा बहिनी जस्तो मान्छे हामी त हजारौँ छौँ। र उहाँहरूको यो बिजनेसमा आउनुभन्दा अगाडिको लाइफको पाटो र यस बिजनेसमा आइसके पछाडि केही समय पछाडिको त्यो देखावटीलाई भ्यारिएन्स, त्यसलाई वेट गर्ने हो भने ठ्याक्कै वजन यस्तो के भने त्यो अप्स एन्ड डाउन क्या, त्यति फरक भिन्नता पाइयो। अनि त्यहाँदेखि सोच्थेँ म पनि त्यहाँ गएर केही गर्न चाहेँ भने, मैले पनि त्यो खालको एफोर्ट दिन सकेँ भने, त्यो खालको एथेन्टिसिटी दिन सकेँ भने, मैले बिजनेसमा साँच्चीकै डिसिप्लिन भएर काम गर्न सकेँ भने एक दिन म पनि उहाँहरू जस्तै हुन सक्छु भन्ने एउटा ठुलो कुरो त लालच हो। मान्छेमा लालच हुनुपर्छ, हुँदो रहेछ। र ठुलो कुरो सपना हो बहिनी। सपना मान्छेले अब हामी सबैलाई थाहा छ, देखेर सुतेर देखेको सपना सपना होइन, तर नसुती देखेको सपनाको लागि पछि पर्नु चाहिँ त्यो सपना हो। हरेक मान्छेसँग सपना हुनुपर्छ, सपना सानो होस् या ठुलो होस्, सकेसम्म सपना ठुलो देख्नु राम्रो हो। कम्तीमा पनि त्यसको आधासम्म पुग्न सक्यो भने पनि एउटा जीवनलाई एक तहसम्म त्यसले लान्छ। त्यही सपना देख्ने क्रममा त्यो सपना पुरा गर्न सक्छु भन्ने कुराको प्रमाणीकरण, त्यो खालको प्रुभन सिस्टम चाहिँ यो बिजनेसमा अझ बढी देखेर म यसमा आएको हुँ। र यसमा 5 वर्षको रिटायरमेन्ट भन्नेको छ, कोही मान्छे 5 वर्ष पनि नभइकन काइन्ड अफ अब त्यो यो अमाउन्टको कुरा नगरौँ, त्यो एउटा हाइली लेभलको करेन्सी त्यो खालको डिजर्भ गर्ने मान्छेहरू हाम्रो बिजनेसमा हामीले चिनेको नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ भने हामी किन त्यो गर्न सक्दैनौँ? उहाँहरू पनि छुट्टै प्रोफेसनको मान्छेहरू, कोही अब यहाँ सबैलाई थाहा छ, कोही मान्छे यहाँ पिएचडी गरेको मान्छे पनि हाम्रो बिजनेसमा छन्, कोही मान्छे एउटा ट्याक्सी ड्राइभर गर्ने मान्छे पनि यो बिजनेसमा छ, कोही मान्छे एउटा रेस्टुरेन्टमा सामान्य किचनमा काम गर्ने मान्छे पनि यो बिजनेसमा छन्। अब हाम्रो एलिजा बहिनी एज अ कति वर्षदेखि त्यति राम्रो profession, registered nurse, as a registered nurse जर्मनीमा काम गर्ने मान्छे पनि, उहाँलाई पनि त्यो बिजनेस, यो बिजनेसमा केही पोटेन्सियल छ, यसमा केही छ भन्ने कुराले तानेर उहाँ पनि यसमा काम गर्दै गर्दै हुनुहुन्छ। कति चार्टर एकाउन्टेन्टहरू छन्। पैसाकै कुरा गर्ने हो भने महिनामा पचासौँ लाखौँ हजार डलर कमाउने मान्छेहरू पनि त्यसलाई छोडेर यसमा आएका छन् भने there is something. यसले एक दिन कसै न कसैको जिन्दगी, जो मान्छे यसमा आउँछ र लागि पर्छ, एउटा लगातार हामीले भनिरहेका छौँ, यो हाम्रो बिजनेसको एउटा मूल मन्त्र नै हो कि the key is consistency भन्छ नि। त्यो भयो भने तपाईँ हामी पनि त्यो ठाउँमा पुग्न ठुलो आइतबार छैन बहिनी। त्यो खालको सम्भावना यो बिजनेसमा छ। अब मान्छेहरूलाई लाग्छ मैले यो गएको, मैले 1-1.5 महिनाको अन्तरालमा धेरै मान्छेहरूसँग कुराकानी भयो, धेरै मान्छेहरूसँग इन्टरेक्सन गर्ने अवसर मिल्यो। त्यो केले गर्दाखेरि भने यो डिजिटल बिजनेसको यो प्लेटफर्मले गर्दाखेरि यति धेरै मान्छेहरूसँग कुरा भयो भने हरेक मान्छेलाई खाँचो भनेको पैसाको छ। हरेक मान्छे पैसाको पछाडि दौडिरहेको छ र कति मान्छेहरूको त्यो एउटा ढोगी मान्छेहरूले भन्ने गर्छन्, जस्तै हामीले यो भिडियोहरू बनाइरहँदाखेरि, मैले यो कन्टेन्टहरू बनाइरहँदाखेरि, पोस्टिङ गरिरहँदाखेरि मान्छेहरूले प्राइभेटली, इन्डाइरेक्ट, डाइरेक्टली रूपले पनि के हो तेरो बिजनेस, के हो तिमीहरूको बिजनेस, सधैँ गर्नुपर्ने के को डाँट। यो नाटक होइन, यो हाम्रो यथार्थ हो, यो हाम्रो काम हो कि यो हाम्रो कर्म हो। जसरी एज अ म पनि फुल टाइम काम गर्ने मान्छे हुँ, जसरी बिहानको 4 बजेको अलार्म मिठो निन्द्रामा हुँदा हुँदै साना साना बच्चाहरू घरमा छोडेर बिहान 4 बजे, विदेशको कहानी हो बहिनी, बहिनी सरस्वती बहिनीलाई अघि पनि भन्नुभयो हाम्रो विदेशीहरूको कहानी। 4 बजे राति अलार्मसँग उठेर ड्युटी गएर आउँदाखेरि 6 बजेदेखि बिहान बेलुका 6 बजीसम्म काम गर्दाखेरि 12 घन्टा काम गर्ने मान्छे साँच्चैकै फसेको छ या हामी फसेका छौँ या हामीले अरूलाई फसाएका छौँ? प्रश्न यहाँ हो बहिनी। हामी ठगिएको भनेको हामी हरेक ठाउँमा ठगिएका छौँ। एक त विदेशीको मान्छे नेपालको एयरपोर्टबाट उठ्ने बित्तिकै ठगिएको हुन्छ, त्यसमाथि यहाँ आएर पनि ठगिएका छौँ। संसारमा ठगी कहाँ छैन र पनि, जहाँ पनि ठगी छ। एउटा कलेजको डिग्री पास गर्ने मान्छे ठगिएको छ, उसले वर्षौँ लगानी गरेर पढेको, उसले पढेको खालको जब पाएको छैन, उसको जब सेकियो छैन, ऊ त्यहीँ ठगिएको छ। मैले भने म 26 वर्ष काम गरेँ, कसैले अराएको, कसैको अन्डरमा, कसैको स्ट्रेसमा, कसैलाई हर दिन सलाम ठोकेर, कसैलाई हर दिन बोस हजुर भनेर, तर मैले के पाएँ? सामान्य मैले मेरो पसिनाको मूल्य पाएँ, त्यो पनि मैले पाउनुपर्ने मूल्यभन्दा आधाभन्दा आधा। तर मैले अरू कसैको लागि, कसैको एम्पायर खडा गर्नको लागि मेरो बच्चाहरूको त्यो खालको समय, त्यो बच्चाहरू परिवारसँगको त्यो समयबाट टाढा रहेर, अब बच्चाहरूसँग बसेको त लगभग न्युजिल्यान्ड आइकन हामी 10 वर्षमा सँगै बसेको, नत्र 15 वर्षको जिन्दगी बच्चा परिवार बाहेकै हामी एक्लो जीवन बिताएको जिन्दगी हो, जहाँ गल्फमा यति सहज पनि थिएन। अब पछि दुबईमा हुँदा चाहिँ परिवारसँगै नै बसेको हो म। पछि अब यतै यताको हावाले छोयो, वास्तवमा यो बिजनेसमा आउनको लागि रहेछ क्या जस्तो लाग्छ अहिले। एउटा अनुभवलाई बटुल्दै बटुल्दै आउँदाखेरि एउटा अनुभवले निकालिएको मान्छे यो बिजनेसमा आएको हो। यो कुनै एउटा त्यो कामको अनुभवले भन्दा पनि कमाउनको अनुभव, कमाएर केही नहुँदो रहेछ भन्ने कुराको तितो अनुभवले गर्दाखेरि यो बिजनेसमा आएको हुँ। र यो बिजनेस सबैको लागि उत्तिकै मर्यादित सबैको लागि उत्तिकै मर्यादा राख्ने, यहाँ सानो ठुलो जात धर्म लिङ्ग भेद वर्ण जाति राष्ट्रिय भूगोल केही छैन यसमा। अघि नै हामीले कुरा गरियो, कोही मान्छे प्रोफेसर पनि यो बिजनेसमा छन्, कोही मान्छे एज अ पिएचडी होल्डर मान्छेहरू यो बिजनेसमा छन्, कोही मान्छे चार्टर एकाउन्टेन्ट मान्छेहरू बिजनेसमा छन्। अब हाम्रो अनुषा बहिनीको कुरा गर्ने हो भने उहाँ एज अ जियोलोजिस्ट हुनुहुन्छ, उहाँ यो बिजनेसमा हुनुहुन्छ। हाम्रो अलिजा बहिनीको कुरा गर्ने उहाँ एज अ रजिस्टर्ड नर्स हुनुहुन्छ। यस्ता मान्छे धेरै खालका मल्टिपल प्रोफेसन भएका मान्छेहरू यो बिजनेसमा छन्, ताकि उनीहरूले यो बिजनेसमा आएको 1 देखि 2-3 वर्षको अन्तरालमा उनीहरूले वर्षौँदेखि गरिआएको लाखौँ डलर खर्च गरेर त्यो प्रोफेसनमा भिजेर त्यो प्रोफेसनमा काम गरेका मान्छेहरूले त्यसलाई चटक्कै छोडेर यो बिजनेसलाई फुल टाइम दिइरहनु भएको छ भने यहाँ धेरै ठुलो महासागर छ। यसमा पैसाको मात्रै हाम्रो जमुना श्रेष्ठले भन्नुभयो, पैसाको ठुलो कुरा होइन, पैसाको महासागर होइन, यहाँ धेरै कुरा छ, ज्ञानको महासागर छ। पैसाको त हुने नै भयो, सबै मान्छे पैसाको पछाडि दौडिन्छन्, त्यो स्वाभाविक हो। मैले अघि कुरा गर्दा गर्दै अलिकति मोडेँ, मलाई सोध्ने गर्छन् मान्छेले पछि परेको पैसाको लागि, पैसाको पछि नपर्ने हो भने ती मान्छेलाई के भन्न चाहन्छु भने तपाईँहरू घरमा बिहान 4 बजीको अलार्म निभाएर एक दिन तपाईँ ड्युटी नगई बस्नुहुन्छ, तपाईँहरूको परिवार भोक भोकै मर्नुपर्छ। हामी त्यसरी काम गरिरहेको मान्छे हो भने यो आफ्नो प्रोफेसन, आफ्नो जे काम गरे त्योभन्दा बचेको समयलाई युटिलाइज गर्नु, समयलाई चिनौँ, अहिलेको माग, अहिलेको डिजिटल युगको यो डिमान्डलाई हामीले फलो गरौँ भन्ने कुरा मैले बारम्बार भन्ने गर्छु र हामी प्रायः त्यही गर्दै गर्छौँ। र हामीले यो बिजनेसमा आएका हरेक मान्छेहरूले हामीले कसैलाई पनि जबरजस्ती तानेर ल्याउने प्रयास गर्दैनौँ। हामीहरूले आइज भन्नै पर्छ भनेर तँ आउनै पर्छ, तँ नआइकन हुँदैन, तँ बिना बिजनेस चल्दैन भन्दैनौँ। यदि तपाईँलाई खाँचो छ, तपाईँलाई जीवनमा परिवर्तन चाहिएको छ, तपाईँ जीवनमा परिवर्तित हुन चाहनुहुन्छ, तपाईँको जीवनमा केही गर्ने सोख सपनालाई तपाईँ पुरा गर्न चाहनुहुन्छ भने तपाईँ हामीले गरिरहेको कामबाट जिन्दगीमा केही हुनेवाला छैन। कि त तपाईँ वर्षको लाखौँ डलर कमाउने हुन सक्नु पर्यो, न त सामान्य जिन्दगी, म जस्तै सामान्य मान्छे जिन्दगी जिउने घन्टाको $25 म्याक्सिमम हो, $25 त $24-25 विदेश युरोपमा, अस्ट्रेलिया, न्युजिल्यान्ड, अमेरिका जहाँ गएर पनि $20-25 घन्टाको कमाउने मान्छेले दिनको 12 घन्टा काम गरेर कति कमाउँछ बहिनी? यहाँ कति महँगो छ प्रायः सबैलाई थाहा छ। 1 केजी टमाटरलाई $14 पर्छ भने 25 आवरको $25 कमाएर मान्छेले उसको भविष्य कसरी सुधार्न सक्छ? हो, यदा कदा सुधारेका छन् मान्छेले, त्यो भन्न खोजेको होइन, तर उनीहरू 35 वर्षसम्म 40 वर्षसम्म त्यसै गरी काम गर्न सक्दैनन् नि। भोलि त्यस बेला के गर्ने हो? त्यही मान्छेहरूलाई मेरो जवाफ के हो भने पैसाको लागि तपाईँ पछि पर्नुहुँदैन भने बिहान 4 बजेको अलार्म मनले नमानी नमानी निभाउँदै बच्चा परिवार छोडेर तपाईँ काममा जानुहुन्छ, बेलुका 6 बजे आउनुहुन्छ, तपाईँ पैसाको पछाडि दौडिरहनु भएको छ, तर तपाईँले पाउनुपर्ने मूल्य त त्यहाँ पाउनु भएको छैन, हामीले पाएका छैनौँ काम गर्ने मान्छेले। तर यो बिजनेसमा आएर तपाईँले दिनमा मात्रै दिनको 2 देखि 3 घन्टा तपाईँको काम गर्दा गर्दैबाट बचेको समय जसरी तपाईँ हामी सोसियल मिडियामा इन्गेज भइरहेका हुन्छौँ, त्यो समयलाई तपाईँले यसमा इम्प्लिमेन्ट गर्नुभयो भने तपाईँको भोलिको भविष्य, तपाईँको बच्चाको भविष्य साँच्चीकै सुनिश्चित छ भन्ने कुरा चाहिँ यही हाम्रो प्लेटफर्म मार्फत, यही आजको हाम्रो यो चाटमेटबाट सबैलाई त्यो एक्सप्रेस गर्न चाहन्छु। सबैजनालाई जोडिनुपर्छ भन्ने कुरा होइन, जसलाई परिवर्तन हुन मन छ, जसलाई चेन्ज हुन मन छ, जसलाई त्यो ठाउँबाट अर्को ठाउँ एक लेभल माथि उठ्न छ, उहाँहरू सबैले यति सजिलो, यति सहज तरिकाको बिजनेस कहीँ पनि पाउन्न। यो हामीले अवसर बाँडिरहेका छौँ मान्छेहरूलाई। हामीले त्यो खालको कठिन अवस्था, त्यो खालको उ गरिरहेका छैनौँ कि आघात, त्यो खालको घात गरिरहेका छैनौँ कि चाहने मान्छेलाई, खोज्ने मान्छेलाई, जो मान्छे चेन्जेस ल्याउन चाहन्छ जीवनमा, त्यो मान्छेको लागि साँच्चीकै राम्रो वेको बाटो हामीले देखाइरहेका छौँ। उहाँहरू पछ्याएर आउनु नआउनु उहाँहरूको कुरा हो, सक्नुहुन्छ, तपाईँमा त्यो सम्भावना छ। अझ म के जोड्न चाहन्छु भने बहिनी, यो सोसियल मिडियामा देखिन्छ नि हामीहरू अब पहिले पनि यो यसमा आउनुभन्दा अगाडि टिकटक हामी पनि चलाउँथ्यौँ। टिकटकमा सामान्य कसैले बनाएको गीत, कसैले बनाएको उसमा त्यो मुख चलाएर एक्टिङ गर्नु ठुलो कुरा लाग्थ्यो, तर त्यो मात्रै ठुलो कुरो होइन, त्यसले एउटा क्षणिक इन्टरटेनमेन्ट दिन्छ। तर त्यही तरिकाको कन्टेन्ट बनाउन अझ सोख हुने मान्छेहरूलाई, जसलाई कन्टेन्ट, जसलाई पोस्टिङ गर्न रहर छ, त्यो मान्छेले यसमा आएर मात्रै 1-1.5 वर्ष काम गर्यो भने उसले जीवनभर अरू कसैको लागि गएर ढोका ढकढकाउनु पर्दैन कि मलाई जब दे भनेर। त्यो खालको पोटेन्सियल यो बिजनेसमा छ। अब मान्छेहरूले सोध्ला त बिजनेसमा आएको यत्रो कति कमाइस् त? कमाइसँग सरोकार छ, त्यो हामीले यहाँ सबै छताछुल्ल पार्न मिल्दैन। यो एउटा डिसिप्लिन छ, यसको एउटा पोलिसी छ। फेरि यो त यो हामी फेसबुकबाट गर्ने बिजनेस हो, यो फेसबुक हाम्रो बाउको होइन, यो कसैको हो, त्यसमा हामीलाई गरी खान दिएको एउटा प्लेटफर्म मात्रै हो। यो हामीले जे भन्यो त्यही गर्न पाइँदैन, यो हामी त्यो नियम परिधिभित्र छौँ। नत्र भने मान्छेहरूलाई पैसाकै त्यो बिटो देखाउने मान्छेहरूलाई पनि हामीले नकमाए पनि हामी सँगसँगै काम गर्ने मान्छेले त कमाएका छन् नि, तर हामी त्यसरी कमाउने बाटोमा छौँ, त्यो चाहिँ हामी गर्छौँ, त्यो एक दिन देखाउँछौँ, उहाँहरूलाई पनि त्यो भन्न चाहन्छु। र अहिलेलाई यति नै बहिनी, कुरा एक आपसमा अरूलाई पनि अवसर दिनुपर्छ बोल्नलाई। तपाईँलाई हामीले अवसर बाँडिरहेका छौँ, तपाईँ अवसरको खोजीमा हुनुहुन्छ, तपाईँलाई अवसर चाहिएको छ, तपाईँ साँच्चै के चेन्जेस तपाईँको लाइफमा ल्याउन चाहनुहुन्छ भने यो बिजनेस जति राम्रो अरू कोही पनि हुन सक्दैन होला। लाखौँ डलर खर्च गरेर तपाईँ कुनै ठुलो फ्रेन्चाइज किनेर गर्न सक्नुहुन्छ, तपाईँको कुरा हो। तर सामान्य म जस्तै मान्छे, सामान्य तपाईँहरू हामी जस्तै मान्छे जो एक घन्टाको 25-30 डलरको लागि मरिमेटेर घन्टा कुरी कुरी ओभर टाइम मिल्छ कि भनेर साहु र सुपरभाइजरलाई जदौ बिन्ती चढाइ चढाइ एक घन्टाको लागि बस्ने मान्छेहरूको लागि चाहिँ त्यो छोड्नुहोस्। तपाईँ आएर केही समय यसमा काम गर्नु सिक्नुहोस्, तपाईँलाई अर्निङ पछि लाग्छ, तपाईँले पछ्याउनु पर्दैन, यो चाहिँ ग्यारेन्टी हो, त्यही भन्छु म।
Thank you so much दाइ, यति धेरै कुरा गर्नुभयो होइन, एकछिन त म होइन स्तब्ध भएँ कि।
Thank you.
सबैजनाको, धेरैजनाको स्टोरी यस्तै छ होइन। मेरो दिदी पनि 15 वर्ष भइसक्यो होइन, ऊ पनि युएसमा बसेको। यहाँ नेपालमा बस्नेको चाहिँ सपना हुन्छ विदेश जाने भनेर, विदेशीको स्टोरी के
अघि हाम्रो अनुषा बहिनीले भन्नु पनि एउटा राम्रो मोबाइलले फोटो खिचेर हाल्दैमा मान्छेहरूले त्यो वा यसको लाइफ क्या छ वा वा भन्नु बेकार छ, त्यो हामी भोग्नेलाई थाहा छ बहिनी, त्यो भोग्नेलाई थाहा छ।
एकदम
बिहान 4 बजे, हरेक दिन 4 बजे उठेर काम गर्ने मान्छे बेलुका 8 बजे घरमा आउने मान्छेलाई सोध्नुहोस् कि विदेशको लाइफ कस्तो छ भन्ने कुरो, त्यसबाट मुक्त गराउँछ यो बिजनेसले भन्नको खातिर हामीहरू म जस्तै पीडित मान्छेहरूलाई, हामी जस्तै पीडित मान्छेहरूलाई यो अवसर पनि छ है। अनलाइन भन्ने बित्तिकैमा सबै ठाउँमा त्यो खालको ठगी छैन भन्ने कुरा चाहिँ यो एउटा प्रुभन सिस्टम भएको सिस्टम छ हामीसँग, हामी त्यसमा काम गरेका छौँ भन्ने कुराको जानकारी हो बहिनी उहाँहरूलाई।
हजुर, एकदम दाइ, एकदम। हजुरले समग्रमा भन्नुपर्दा जुन हजुरलाई चाहिँ चेन्ज चाहिएको थियो आफ्टर हजुरको रिटायरमेन्ट होइन, रिटायरमेन्टमा अब के गर्ने त भनेर खोज्ने क्रममा यो पाउनुभयो र हजुरले बिचभित्र आएर यसको जुन सिस्टम छ त्यसलाई बुझिसकेपछि यो चाहिँ ए यो चाहिँ रियल बिजनेस रहेछ, यो चाहिँ लिगल बिजनेस रहेछ भनिसकेपछि चाहिँ यसले कति चाहिँ हामीलाई दिन सक्छ त, कति चाहिँ चेन्ज गर्न सक्छ हाम्रो लाइफ भनेर बुझेर यो स्टार्ट गर्नुभयो। र हजुरले आफ्नो जस्तो पीडा भएको हामीले चाहिँ मान्छेहरूलाई चाहिँ कति लाग्छ भने नि ए यसले चाहिँ भनिरहेको छ यसलाई फाइदा होइन, म कुन पीडाबाट गुज्रेको छु त्यो पीडा चाहिँ तपाईँले भोग्न नपरोस् हो। त्यो कारणले गर्दाखेरि हामीले गरिसकेका छौँ, हामीले त सुरु गरिसकेका छौँ। तपाईँ आएर जोडिनुहोस् नजोडिनुहोस्, हामी त त्यो स्टेपमा पुग्छौँ, त्यो सक्सेसमा पुग्छौँ, हामीले चाहिँ वे बनाइसकेका छौँ होइन। हामीले किन तपाईँलाई भनिराखेका छौँ त भन्दाखेरि चाहिँ तपाईँले पनि आफ्नो लाइफ चेन्ज गर्नुहोस्, घरमै बसेर उहाँले जस्तो, दुर्गा दाईले जस्तो आफ्नो बच्चाको मोमेन्टलाई चाहिँ मिस गर्न नपरोस् हो। त्यो कारणले गर्दा चाहिँ हामीले चाहिँ यस्तो राम्रो प्लेटफर्म छ है, तैँले चाहिँ 1 घन्टा 2 घन्टा then. अहिले तपाईँ फुल टाइम जब गर्नुभएको छ, बिहान त 7 बजे 8 बजे जो पनि उठ्छ, 10 बजे अफिस जानु छ भने बिहानको 2 घन्टा त उनीहरू त सोसियल मिडिया नै स्क्रोल गरेर बस्ने हो नि त। हो, त्यो टाइम यो बिजनेसमा देऊ, यसले गर्दा तिम्रो पछि बच्चाको भविष्य सेक्योर हुन्छ हो। त्यो भनेर हामीले तपाईँलाई भनेको, हामीले आफ्नो आफन्तलाई भनिरहेका छौँ भने तपाईँकै लाइफ चेन्ज गर्नलाई भनेको हो, हाम्रो लागि होइन। हामीले चाहिँ कसैलाई भन्यो, हामीले किन भन्छौँ त भन्दाखेरि चाहिँ ए हामीले चाहिँ सबै भित्र आएर सिस्टम देखिसकेका छौँ, त्यो कारणले गर्दा हामीले तपाईँहरूलाई भनिरहेका छौँ। ए तैँले कति कमाइस् त? नो, हामी चाहिँ अफकोर्स हामी कमाउनै भनेर बिजनेस किन स्टार्ट गर्छ, कमाउनै भनेर आउँछ। तर हामीले चाहिँ यस्तो यस्तो छ है तिमीहरू गर भन्दाखेरि तैँले कति कमाइस् त, तैँले के गरिस् त, त्यो क्वेसन होइन। यो मान्छेले चाहिँ बिजनेस गर्दैन, त्यो मान्छेलाई दोहोऱ्याएर हामीले भन्न पनि हाम्रो टाइम खेर फ्याल्नु है त, त्यो भन्छु म चाहिँ। Thank you so much दाइ है। अब म चाहिँ अनुषा बहिनीलाई चाहिँ एउटा क्वेसन गर्न चाहन्छु है। What is the biggest learning you got from this business? हजुरले बिजनेस स्टार्ट गर्नुभयो, हजुर राम्रै पोजिसनमा हुनुहुन्छ, राम्रै जियोलोजिस्ट, हजुरले एकदम राम्रो काम गरिराख्नु भएको छ, त्यहीँ बसेर पनि नेपालको काम गरिराख्नु भएको छ होइन, पढ्नु भएको छ, यति धेरै मान्छेहरूले पढ्नकै लागि दुःख गर्नुभएछ। अनि हजुरले यो बिजनेसमा आएर सबैभन्दा ठुलो कुरा चाहिँ के सिक्नुभयो त, हजुरलाई के राम्रो लाग्यो त यो बिजनेसको?
सरस्वती, सबभन्दा पहिला हजुरलाई thank you so much for this question. यस्तो भयो, यो चाहिँ हामी संसारमा जे फिल्डमा भए पनि जे भए पनि हामीलाई चाहिएको के हो त भन्दा अवसर हो होइन। पढे पनि हामीलाई अवसर चाहिएछ, नपढे पनि अवसर चाहिएछ। त्यो अवसरले चाहिँ हाम्रो दैनिक हाम्रा आवश्यकताहरू परिपूर्ति गरून् भन्ने नै हुन्छ। अनि यो चाहिँ यो बिजनेसमा चाहिँ मैले त्यो अवसर भेटेँ। त्यो अवसरमा चाहिँ जहाँ चाहिँ हामीले आर्थिक उन्नति पनि गर्न सक्ने, त्यसको साथमा चाहिँ आफ्नो यसरी हामी सोसियल मिडियामा गएर बोल्नु भन्ने पनि त एक किसिमको हिम्मत हो होइन, एक किसिमको त्यो करेज आउनु पर्यो नि त। हुन त यो नसक्ने भन्ने चाहिँ कसैलाई पनि हुँदैन, जसले पनि सक्छ। किन भन्दा हामीले सिकाउँछौँ, पुस गर्छौँ के सक्दै नसक्ने मान्छेलाई पनि तिमीले गर्नुपर्छ, उसले गरेछ भने तिमीले किन नगर्ने भनेर एउटा इन्सपायर भन्छौँ नि होइन, त्यो गर्दै गर्दै सबैलाई गर्न सक्ने गराउँछौँ। अनि त्यो भने चाहिँ मलाई चाहिँ त्यो सबभन्दा राम्रो पक्ष चाहिँ यो लागिरहेछ कि अब यसमा चाहिँ मैले म मात्रै होइन कि मैले सामान्य मान्छेलाई पनि यसमा चाहिँ उहाँहरूको लाइफ चेन्ज भनौँ न, उहाँहरूको सोचाइ चेन्ज, अनि गर्न सक्दिनँ भन्ने मान्छेलाई गर्न सकाउने होइन, गर्न सक्नुहुन्छ भनेर एउटा हौसला हुन्छ नि। खासमा हामी सबैलाई अवसर पनि चाहिएछ, तर हिम्मत नहुँदो रहेछ कि सबैजनामा होइन। मैले सक्दिनँ कि, मैले बोल्न सक्दिनँ कि, मैले गर्न सक्दिनँ कि भन्ने जुन त्यो सङ्कोच छ नि, त्यो सङ्कोचलाई चाहिँ हामीले चाहिँ बिस्तारै बिस्तारै उहाँहरूलाई इन्सपायर के अरे मोटिभेट गर्दै अगाडि बढाउन सक्दो रहेछौँ। यो भन्दा त मलाई एकदमै रमाइलो लागिरहेछ कि अब यसमा चाहिँ आफू मात्रै नभएर अरूलाई पनि हेल्प गर्ने भइयो। अनि एउटा सामाजिक के अरे अब यसरी सामाजिक सञ्जालमा आएर बोल्ने होइन, केही अब नयाँ हामीले कन्टेन्टहरू बनाइरहेको हुन्छौँ भनेपछि अनि भनिहाल्यौँ हामीले होइन, विदेशको लाइफहरू यस्तो छ, यता छ, यो छ भनेपछि एउटा समाजमा चाहिँ सचेतना जगाउने खालको कुराहरू पनि हामीले गर्न सक्दो रहेछौँ होइन। अनि मैले त्यो कुराहरू सबै देखिसकेपछि मलाई चाहिँ एकदमै राम्रो लागिरहेछ। अनि यहाँ गरिसके पछाडि अहिले मलाई चाहिँ अझै यो अहिले अब हामी यहाँ जोडिनुभन्दा पहिला चाहिँ मैले सरस्वती दिदीलाई हजुरलाई पनि चिनेको थिइनँ, दुर्गा दाजुलाई पनि चिनेको थिएन। अनि हामी संसार कतिजनाहरू मान्छेहरू जोडिएछौँ, अनि एकअर्काबाट सिकिन्छ। अनि आफ्नो यही बोल्ने तरिका पनि पढेछु भन्दैमा पनि नहुँदो रहेछ कि बोल्ने तरिका पनि एकबाट अर्कोबाट सिकिँदो रहेछ। अनि त्यो सिकिरहेको छु, अनि त्यो चाहिँ एउटा रमाइलो लागिरहेछ। अनि अर्को कुरा चाहिँ मेन कुरा भने चाहिँ यस्तो यस्तो सानोतिनो टाइम के, जस्तै मैले अब बाबुलाई, मेरो म पनि आमा नै भएँ होइन, बच्चालाई खेल्न प्लेग्राउन्डमा लगेको हुन्छु, 2 घन्टा त मैले उसलाई त्यो उसको स्पोर्ट्समा भइरहेको हुन्छ, म 2 घन्टा यतिकै अब त्यही टिकटक बनाउने के गर्ने अब गरेर बसिरहेको थिएँ। तर त्यो समय चाहिँ मैले त्यही टिकटक बनाउँछु, त्यही पोस्ट गर्छु, तर चाहिँ अहिले बिजनेसको इन्फर्मेसनहरू राखेर गर्छु। त्यति त हो हामीले गर्नुपर्ने यसमा, यो बिजनेसमा होइन।
हामीले किन गर्नु परेको भन्दा चाहिँ हामीले कसैलाई फोर्स गर्दैनौँ। एकचोटि दुईचोटि चाहिँ हजुरले इन्फर्मेसन पाउन सक्नुहुन्छ, किन भन्दा अवसर छ भनेर जानकारी त हामी सबैलाई हुनु पर्यो नि त, होइन? अनि त्यो समय त्यस्तो त्यस्तो समय तरकारी केलाउँदाको समय, अनि अब अरू समयमा अब यत्तिकै केही न केही 1-2 घन्टा त सोसियल मिडिया त जसले पनि जति बिजी भए नि चलाइन्छ नै, होइन? त्यो समय चाहिँ यहाँ पुरा युज गर्छ। अनि यसमा चाहिँ यस्तो राम्रो पोटेन्सियल छ। यसले गर्दा त मलाई मेरो व्यक्तिगत मात्रै नभए मेरो प्रोफेसनल लाइफमा पनि यसले मलाई सपोर्ट गर्ने देखिरहेको छु कि मैले यसको फ्युचर। त्यसले गर्दा चाहिँ म एकदमै खुसी छु।
Thank you so much. अब हजुरले चाहिँ हामी पहिला पनि होइन सबैजना सोसियल मिडिया चलाउँदाखेरि जस्ट फोटो रिलहरू बनाइराख्यो। अब अहिले चाहिँ हामीलाई यो बिजनेसले अब अनुसार बहिनीले भन्नुभयो, मैले चाहिँ बोल्न पनि सिकेँ होइन। हामीमा कन्फिडेन्ट हेर्नु त, मेरो फर्स्ट टाइम लाइभमा जाँदाखेरि मेरो बोली कामेको म आफैलाई महसुस भएको थियो होइन। अब अहिले यसरी हजुरहरूसँग बसेर हामी बिजनेसको बारेमा कुरा गरिरहेको छौँ, यसले आफ्नो पर्सनल डेभलपमेन्ट पनि गरायो होइन, हजुरले सिक्नुभएको। अनि त्यहाँमाथि हामीलाई चाहिँ हामी आफू मात्रै सक्सेस भएर होइन, ए यो बिजनेस चाहिँ यस्तो यस्तो मान्छेको पनि लाइफ चेन्ज गर्दो रहेछ है भनेर हामीलाई चाहिँ अरूलाई हेल्प गर्नको लागि उहाँहरूको लाइफ पनि चेन्ज गराइदिउँ न त, मेरो भयो त उहाँको पनि गराइदिउँ, अरूलाई हेल्प गर्दाखेरि आफू पनि राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ यसले सिकाउँछ। हजुरलाई चाहिँ एउटा लिडर बनायो यसले, त्यही भन्नुभएको होइन, एउटा लिडर हुनुहुन्छ। Thank you so much है। अब म चाहिँ अलिजा बहिनीबाट जान्छु। हजुरको चाहिँ सिम्पल, अब हजुर नर्स हुनुहुन्छ होइन, यो बिजनेस जोइन गर्नुभन्दा अगाडि चाहिँ how was your life before joining this business? यो क्वेसन अलिजालाई।
Thank you दिदी, प्रश्नको लागि धेरै धेरै धन्यवाद। म चाहिँ विदेशको लाइफ चाहिँ एज अ प्यारेन्ट्स भइसकेपछि चाहिँ सजिलो चाहिँ नहुँदो रहेछ होइन। एउटा फ्यामिली चाहिँ एउटा भनौँ न प्यारेन्ट्स कि मम्मी कि बाबा भनौँ, बच्चालाई चाहिँ टाइम दिनै पर्दो रहेछ त्यो चाहिँ। अनि यहाँ चाहिँ कस्तो हुन्छ भने पोसिबलै हुन्न कि कोही मान्छे हायर गरेर आफ्नो बच्चालाई केयर गरौँ, डे केयरमा राखौँ, डे केयर राखौँ भन्ने त हुन्छ होइन। तर के हुँदो रहेछ भन्दाखेरि कता न कतै आफूलाई महसुस हुँदो रहेछ कि इमोसनल्ली म चाहिँ मेरो बच्चासित एट्याच भइनँ कि होइन। अनि फेरि कस्तो हुँदो रहेछ, फुल टाइम जब गरेपछि चाहिँ आफू पनि थाकिने घर आएपछि, अनि बच्चा पनि डे केयरमा बसेर बच्चा पनि थाकिने, जुन टाइम त्यो घरमा चाहिँ हामी टाइम दिनुपर्ने एकअर्काको फ्यामिली टाइम हुन्छ, त्यो चाहिँ अलिकता एट्याच नभए जस्तो, हामी चाहिँ टाढा भए जस्तो, म पनि थाकेछु बच्चा पनि थाकेछ भनेपछि हामी चाहिँ ल कि त भने एक ठाउँमा सोफामा बसेर आमा बुवा थाकेछ 2-3 घन्टा आराम गरौँ भन्ने हुन्छ होइन। अनि बच्चा पनि थाकेछ ल म पनि सुत्छु भन्ने हुन्छ। अनि त्यो त्यसपछि के खाना पकाऊ अनि सुत। अनि त्यसमा के हुन्छ, हाम्रो कम्युनिकेसन भनेको चाहिँ जिरो जस्तो लेभल। अनि कसरी हामी चाहिँ के भने इमोसनल चाहिँ डिट्याच भयो जस्तो हुने कि बच्चासित। त्यसले गर्दाखेरि के भयो भन्दा म चाहिँ ल हामी चाहिँ के रोज्यौँ भन्दाखेरि ल एउटा प्यारेन्ट्स चाहिँ फुल्ली चाहिँ बच्चासित हुनुपर्ने, नभए अल्टरनेटिभ होइन, एउटा न एउटा चाहिँ हुनुपर्ने भनेपछि त्यसपछि मैले के डिसिजन गरेपछि म चाहिँ पार्ट टाइम जब गर्छु, त्यो बेलामा चाहिँ मेरो हस्बेन्ड चाहिँ एभाइलेबल हुनुहुन्छ र अरू बेलामा चाहिँ म चाहिँ मेरो बच्चासित एभाइलेबल हुन्छु। जसले गर्दाखेरि चाहिँ के हो भने आफ्नो बच्चाको जुन माइलस्टोन हो त्यो चाहिँ मिस नहोस् होइन। अनि आफ्नो बच्चाले के गरिरहेछ, आफ्नो बच्चा कसरी ग्रोथ एन्ड डेभलपमेन्ट भएछ भने हामी चाहिँ त्यो चाहिँ किन छुटाउने, त्यो चाहिँ हामीले यो बालपनको याद भने कस्तो हुँदो रहेछ भन्दाखेरि लाइफमा चाहिँ अरू याद होस् नहोस् त्यो बालपनको याद चाहिँ हुँदो रहेछ जिन्दगीमा चाहिँ। यो आमा बाउको पनि एकदमै प्रिसियस मोमेन्ट र बच्चा बच्चीको पनि एकदमै प्रिसियस मोमेन्ट। अनि त्यसले गर्दाखेरि म चाहिँ पार्ट टाइम जब गरेकी थिएँ। अनि त्यही क्रममा चाहिँ के भयो भन्दाखेरि कि दिमागमा कस्तो आयो भन्दाखेरि अब 2-3 घन्टा चाहिँ अब यसै बच्चासित हेर्दा हेर्दा म चाहिँ केही गर्न सक्छु एज अ मम होइन, केही गर्न सक्छु भन्दा कतिपय म अनलाइन जबहरू पनि हेरेँ मैले। अनि त्यसमा चाहिँ कस्तो लाग्यो भन्दा ट्रेनिङ लिनुपर्ने, अनि ट्रेनिङ लिएको चाहिँ अब त्यो चाहिँ आफू चाहिँ प्रेजेन्ट हुनै पर्यो, 2-3 घन्टा पर्टिकुलर टाइम दिनै पर्यो त्यसको लागि। अनि जसले गर्दाखेरि चाहिँ मलाई त्यो पनि गाह्रो भयो। अब त्यो बेलामा आफूले टाइम छुट्याउनु पर्ने भएपछि एकदमै गाह्रो भयो मलाई।
अनि गर्दाखेरि 6 महिनादेखि चाहिँ म यो अनलाइन डिजिटल बिजनेसको बारेमा सुन्दै आइरहेको थिएँ। अनि रिसर्च पनि गरिराखेको थिएँ, यो के हो कसो हो भनेर। अनि मैले चाहिँ अनुषाको पनि फेसबुकमा पोस्टहरू हेरिरहन्थेँ। अनि अनुषालाई सोधेँ एक दिन चाहिँ के रहेछ भनेर। अनि अनुषाले बतायो मलाई। गर्दाखेरि मलाई कस्तो लाग्यो भन्दाखेरि यो चाहिँ एक्ज्याक्टली मेरो लाइफको लागि फिट हुन्छ। यो चाहिँ मेरो लागि म घरमै बसेर बच्चा सँगसँगै म चाहिँ यसलाई रन गर्न सक्छु भनेपछि म चाहिँ यसमा चाहिँ लागेँ है। ल अब यो चाहिँ इन्कमको सोर्स मात्रै नभएर पर्सनल डेभलपमेन्ट ग्रोथको लागि पनि एकदमै राम्रो रहेछ। यसरी लाइभमा आएर बोल्न पाइने, यसमा चाहिँ कन्फिडेन्ट पनि बढ्ने, अनि आफ्नो पर्सनल ग्रोथ के भने पेसेन्स पनि अब हुन्छ नि मान्छेलाई, अब आफ्नो क्यारेक्टर कस्तो हुन्छ त्यसबाट बाहिर गएर अनि त्यहाँबाट धेरै कुरा सिकिँदो रहेछ भनेपछि एकदमै राम्रो लाग्यो मलाई चाहिँ। अनि अर्को कुरा के भन्न चाहेँ भनेदेखि म चाहिँ यसमा चाहिँ हामी चाहिँ कतिपय टाइम चाहिँ भनौँ मोबाइलमा अब स्क्रोल गर्दै कति अरूको भिडियोहरू हेर्दै कति टाइमहरू लसेस गरिरहेको हुन्छौँ भने यसले यो बिजनेसले चाहिँ हामीलाई चाहिँ माइन्ड भनौँ न डिस्ट्र्याक्सन पनि गराइदिएको छ। ए ल अब यो मेरो काम चाहिँ यो गरिहालौँ है भनेदेखि म चाहिँ अब त्यतातिर गइनँ। मेरो अलिकता 5-10 मिनट टाइम लाग्ने बित्तिकै म चाहिँ यता बिजनेसतिर लगाइहाल्छु भनेपछि यसले चाहिँ कति ग्रोथ गराएर रहेछ त मान्छेहरूलाई होइन भनेपछि मलाई एकदमै राम्रो लागेर म चाहिँ अहिले चाहिँ मेरो लाइफ चाहिँ कस्तो भएको छ भनेदेखि घरै बसी बसी चाहिँ म चाहिँ भनौँ मेरो प्रोफेसनल पनि ग्रोथ भइरहेछ है। म केही यता पनि टाइम दिइरहेको छु, फ्यामिली टाइम भनेपछि यता मेरो प्रोफेसनल पनि रन भइरहेछ, राम्रो भइरहेछ। अनि पर्सनल्ली चाहिँ म चाहिँ यो पर्सनली ग्रोथ चाहिँ यो बिजनेसबाट चाहिँ एकदमै डेभलप भइरहेछ मेरो भनेपछि एकदमै राम्रो छ। मान्छेहरूलाई चाहिँ म चाहिँ के भन्छु, यो बिजनेस चाहिँ एज अ इन्कमको सोर्स मात्र नभएर हामी ग्लोबल्ली चाहिँ कनेक्ट छौँ होइन। ग्लोबली यो बिजनेसले चाहिँ हाम्रो ग्लोबललाई यति सानो बनाइदिएको छ कि संसारको जुनसुकै मान्छेहरूसँग हामी कनेक्ट हुन सकेछौँ, बोल्न सकेछौँ होइन, आफ्नो यस्तो राम्रो पर्सनल ग्रोथ गर्न सकेछौँ भनेपछि हजुरहरू पनि आउनुहोस्, जोइन हुनुहोस्। अब लिगली कति मान्छेले सोध्नुहुन्छ कि यो लिगल छ कि छैन भनेर एकदमै डाउटमा स्क्याम हो कि भनेर पनि एकदमै डाउट गर्नुहुन्छ। म चाहिँ के भन्छु भनेदेखि म चाहिँ जर्मनीमा बसेर ट्रेड लाइसेन्स लिएरै यो बिजनेस रन गरिरहेको छु भनेपछि पक्कै पनि केही न केही छ यसमा लिगल्ली। मान्छे यति इलिगल्ली मान्छेले त यत्रो ग्लोबल्ली चाहिँ कति सबैले काम गरिराख्नु भएको छ भने इलिगल त पक्कै पनि होइन भनेर भन्न चाहन्छु। आउनुहोस्, हामीसँग जोइन हुनुहोस्, कनेक्ट हुनुहोस् भनेर भन्न चाहन्छु।
Wow, thank you so much. कति धेरै कुराहरू समेट्नु भयो हजुरले है। अब सबैभन्दा ठुलो हजुर चाहिँ यो बिजनेसमा किन आउनुभयो भन्दाखेरि चाहिँ बच्चाको लागि होइन। हामी आमा भइसकेपछि चाहिँ त्यो बच्चाको हरेक मोमेन्ट इन्जोय गर्नको लागि यति त्यो हुन्छ नि, सबै कुरा छोडेर चाहिँ बच्चैसँग बसिरहौँ जस्तो लाग्छ होइन। अब विदेशमा चाहिँ त्यो सम्भव हुँदैन होइन। विदेशमा चाहिँ दुवैजना कमाउनु पर्यो होइन, हस्बेन्ड वाइफले कमाउनु पर्यो, कि त एकजनाले चाहिँ एकदम धेरै हाई पे जब गरेको हुनु पर्यो, अनि एकजनाले चाहिँ बच्चा हेरेर बस्नु सक्नुपर्छ। त्यसले गर्दा हजुरले बच्चाको मोमेन्ट क्याप्चर गर्नको लागि अब हामी बुढेसकालमा जसको लागि भनेर कमाएर दुःख गरिरहेका छौँ उसकै मोमेन्ट मिस गर्छौँ। अनि जब चाहिँ हामी रिटायरमेन्टको पालो हुन्छ त्यसपछि उनीहरूको पनि त्यही प्रोसेस सुरु हुन्छ क्या होइन। अब यो बिजनेसले चाहिँ हामीले अहिले गरिरहेका छौँ, हामीले पछि चाहिँ यसमा यस्तो राम्रो अपर्च्युनिटी दिन्छ कि यसले चाहिँ हाम्रो यही बिजनेसलाई चाहिँ बच्चालाई चाहिँ लेजेसी ट्रान्सफर गर्ने अपर्च्युनिटी पनि दिन्छ क्या। त्यो कारणले गर्दा जुन दुःख हामीले गरिरहेका छौँ त्यही दुःख उनीहरूले गर्नु पर्दैन, हामीले चाहिँ उनीहरूलाई यो छोडेर जान सक्छौँ होइन। यो चाहिँ अब डिजिटल जमानाले कसरी चाहिँ काम गरिरहेको छ भन्ने कुरा त अब आउने अपकमिङ जेनेरेसनलाई त धेरै कुराहरू थाहा हुन्छ। बच्चाको मम्मीको लागि हजुरले चाहिँ फुल टाइम जबलाई पार्ट टाइम पारेर अनि बाँकी रहेको समयलाई चाहिँ यो बिजनेस गरिराख्नु भएको छ है। कति राम्रो कुरा गर्नुभएको। अब भ्युवरहरूले हेर्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ होला है। हजुरलाई चाहिँ हजुरहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ यहाँ हाम्रो स्क्रिनमा देख्नुभएको कोसँग हजुरलाई कम्फोर्टेबल लाग्छ उहाँसँग गएर चाहिँ यो बिजनेसको बारेमा बुझ्न सक्नुहुन्छ। म चाहिँ त्यति भन्छु है। अनि अब म चाहिँ हाम्रो जमुना दिदीबाट जान्छु। हजुरलाई चाहिँ एउटा question, how has this business help you manage time with family? अब यो बिजनेस पनि गर्नुभएको छ अनि फ्यामिली पनि म्यानेज गरेर बिजनेस पनि गर्नलाई कसरी हेल्प गरिरहेको छ त यो बिजनेसले दिदी हजुरलाई?
हजुर, क्वेसनको लागि के अरे, thank you. अनि म त अब यस्तै हो, मेरो बच्चाहरू त अब ठुलो ठुलो भइसक्यो। म त नानीहरू हेर्नेपट्टि त अहिले त छैन केही। आफ्नो आफ्नो गरेका छन् छोराछोरी सबै बाहिर बाहिर छन्। एउटा छोरी मात्रै मसँग छ, हामीसँग हामी तिनजना छौँ। अरू छोराहरू छोरी अमेरिका छ, छोराहरू बाहिर छन्, यतै यतै छन् बेल्जियममै। आफ्नो आफ्नो गरिरहेका छन्, सबै ठिकै छ। मलाई पनि त्यस्तै लागेर अब त्यही अनिसा बहिनीकै मार्फतबाट मैले हेरिराखेको थिएँ। अनि के कस्तो रहेछ के रहेछ भन्ने त भइराखेको थियो। अनि ठ्याक्कै बहिनीले भनेपछि म एकदमै धेरै राम्रो लागेर म त्यसमा जोइन भएँ। अनि त्यो चाहिँ मलाई अहिले कस्तो भइराखेको छ भने त्यही हो, सबै बहिनीहरूले भने जस्तै मैले पनि अब इकोनोमिक्स मात्रै नभएर, स्रोत नभएर सबै कुरा यसमा सबै कुरा पाइने कि अब सबैसँग हजुरहरूसँग सबैसँग अब यताउता होइन भेटघाट हुन पाइने, सल्लाह सुझाव लिन पाइने, अनि सबै कुरा सिक्दै जान पाइने, सबै कुरा मैले यसमा पाएँ। अनि त्यसपछि नै एकदमै राम्रो लागेर अब यो बिजनेस चाहिँ गर्नै पर्यो। म अहिले अलिकति खाली पनि छु, खाली भन्नु त अब ल्याङ्ग्वेज क्लास गइराखेको छु। अरू कुरा चाहिँ म अहिले यो मेरो समाज बागलुङ समाजको उपाध्यक्ष छु, यसमा पनि काम गर्नुपर्छ अलिअलि। अनि त्यसपछि पहिला एनआरएनतिर थिएँ, अहिले चाहिँ म अहिले छैन, अहिले छोडेको छु। पछि त अब के हुन्छ थाहा छैन, अहिलेलाई छैन। अनि त्यसपछि अब यही बाहिर पनि सोसल वर्क पनि गर्दै यताउता म बाहिर फेर यताउता गरिराखेको छु। त्यही छ। अरू कुरा एक्ज्याक्टली भन्नुपर्दा घरबाट अब त्यस्तो गर्नुपर्ने त छैन, अहिले बिजनेस पनि गरेको छैन। बिजनेस नि धेरै समय गरियो। अनि त्यसपछि मेरो हात फ्र्याक्चर भएपछि चाहिँ अलिकति गाह्रो भयो। अनि म अहिले त्यत्तिकै छु। अनि मलाई एकदम गाह्रो भइराखेको थियो त्यति बेला बहिनीले नभनेको भए सायद मलाई एकदमै त्यो नराम्रो सोच भइराखेको थियो कि त्यो हुन्छ नि एउटा सोच मनमा, के गरौँ कसो गरौँ भन्ने खालको के त्यस्तो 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 भइराखेको थियो। एकदम टेन्सनमै थिएँ कि म। अब यो ल्याङ्ग्वेज क्लास त गएँ, अब मैले केही त गर्नु पर्यो, बिजी त हुनु पर्यो, के गर्ने भन्ने खालको भइराखेको थियो। अनि बहिनीले भनेपछि अहिले त म धेरै खुसी छु कि यसमा लागेपछि। अनि अरूलाई पनि अरू अब जोइन हुन चाहनेलाई मैले यही सुझाव सल्लाह दिइराखेको छु, भनिराखेको छु। सोध्दै हुनुहुन्छ बहिनी भाइ बहिनीहरूले, अब सायद जोइन हुनुहुन्छ होला। जोइन अब कोही त अब त्यही त अब सबैलाई सम्झाउँदै बुझाउँदै जाने हो। उहाँहरूले पनि कतिको बुझ्नुभएको छ। यो बिजनेस चाहिँ साह्रै राम्रो लागेर म यसमा पसेको हो। धेरै राम्रो छ यो बिजनेस चाहिँ हाम्रो लागि। अब कहीँ टाइम धेरै नचाहिने, केही नहुने होइन, बाहिर जाँदा कहीँ घुम्न जाँदा पनि यो अब यो बिजनेस भनेको त अब एउटा साथमै लिएर हिँड्ने खालको बिजनेस के।
हजुर हजुर हजुर, एकदम सही कुरा भन्नुभयो दिदीले। यसले चाहिँ अब हजुरले म्यानेज गर्नै नपर्ने भन्नु न, हजुर फ्री हुँदाखेरि चाहिँ हजुरले यो गरिरहनु भएको छ होइन, एकदम खुसी लाग्यो हजुरले चाहिँ अब आफ्नो।
म्यानेज गर्नै नपर्ने कि। हजुर, थोरै टाइममा पनि यो गर्न सकिने कि अब जे गर्दा भनौँ अब खानै पकाउँदा पनि बाहिर जाँदा पनि अब अरू टाइममा पनि टिकटक बनाउने के गर्ने भनिहाल्नु भयो नि, त्यो मुखको अरूको स्वरमा त्यो मिलाएर गर्नुभन्दा बरु आफै बोलेर बनाउँदा टिकटक पनि त्यो राम्रो के होइन।
हजुर। ओहो,
त्यो नै लाग्यो कि मलाई पनि धेरै।
त्यही त।
जमुना दिदीको मैले सानो किन भन्दा मैले नै उहाँलाई चाहिँ मैले किन देखेँ भन्दा उहाँले चाहिँ पहिला पहिला एकदमै धेरै सामाजिक कामहरू गर्दै आउनुभएको थियो। अब बागलुङमा त स्कुलहरू बनाउने के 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 गर्नुभएको थियो। अब बेल्जियममा चाहिँ सफल व्यवसायी पनि हुनुभयो उहाँहरू। अनि मैले के सोचेँ भने दिदी चाहिँ अलिकति बोल्ड स्वभावको पनि, अब पहिला अब अहिले छोराछोरी हुर्काउने कि अहिले पनि अब भनौँ न म चाहिँ ल्याङ्ग्वेज सिक्नलाई मलाई झ्याउ लागेर बरु म बेल्जियमै छोड्छु भनेर हिँडेको मान्छे दिदी अब अहिले आएर म ल्याङ्ग्वेज सिक्छु, के गर्छु, मैले केही गर्नुपर्छ, मैले सिक्नुपर्छ भन्ने खालको सोच भएको मान्छे। अनि मैले सोचेँ एउटा चाहिँ हामी सबैजनाले चाहिँ एक अर्कालाई सहयोग गर्ने एउटा सामाजिक काम जस्तै त भयो नि यो होइन, अरूलाई सहयोग गर्ने त्यस्तो सोच भएको मान्छेलाई यो चाहिँ एकदम राम्रो हुनसक्छ।
एकदम।
अनि अब हाम्रो बेल्जियममा म पनि बसेँ लामै समय, 8 वर्ष बेल्जियम बसेको हो। अनि त्यहाँ बस्दाखेरि के भयो भने हाम्रो चाहिँ कति फिजिकल कामहरू गर्नुपर्छ कि अब दुर्गा दाईले भने जस्तो कति धेरै फिजिकल काम गर्नुपर्छ। अब अहिले पो हाम्रो समय के अरे हामी भनौँ न हाम्रो एज छ, सबै छ, 20-25 वर्ष त हामी जति दिनको 12 घन्टा 14-15 घन्टा जति भने नि गर्न सकिन्छ, तर त्यो एउटा समय बित्दै जाँदाखेरि त हाम्रो शारीरिक अवस्था त त्यत्तिकै त रहँदैन। अनि त्यो शारीरिक अवस्थालाई चाहिँ पछिलाई चाहिँ दिगो समयमा चाहिँ हामी स्वस्थ भएर बाँच्न चाहने हो भने चाहिँ अहिलेदेखि नै के गर्नुपर्छ, अलिकति मेन्टेन गरेर जानु पर्यो नि त सबै कुरा। हामी चाहिँ अब अहिले त पैसा कमाउने भनेपछि जसरी पनि काम गरेर फिजिकल वर्कआउटहरू एकदमै हार्ड गरिन्छ, तर पछि गएर फेरि हामीलाई के पछुतो हुन्छ भने ए बरु पहिला समयमै मैले थोरै काम गरेर आफ्नो हेल्थलाई टाइम दिएको भए होइन, अब हात दुख्ने, खुट्टा दुख्ने, ढाड दुख्ने हुन थालेपछि अनि बल्ल पछुताउनुभन्दा बरु अहिले सुरुदेखि नै थोरै यता थोरै आफ्नो कामलाई निरन्तरता दिँदै जाँदाखेरि भोलि सबैजनालाई चाहिँ फ्युचरमा चाहिँ राम्रो हुने देखेको भएर ल दिदी हजुरले चाहिँ जिन्दगीभरि यति धेरै सङ्घर्ष गर्नुभयो, दुःख गर्नुभयो, अब चाहिँ अबको समयमा चाहिँ हजुरले आनन्दले बसेर यसलाई 2-3 घन्टा दिने अनि सामाजिक काम पनि भयो, हामीले सबैजना मिलेर सबै अरूलाई सहयोग गर्दै जानुपर्छ, गर्नुपर्छ भन्ने जस्तो हौसला दिएपछि दिदी ल त्यसो भए ल अब म चाहिँ एकचोटि बुझ्छु के रहेछ बुझ्छु भनेर जानुभयो थियो। बुझेपछि मलाई एकदम राम्रो लाग्यो अनि त्यसरी चाहिँ हामी अगाडि बढेको थियौँ।
त्यही त मैले गरिराखेको छु, मैले सानो थोरै टाइमलाई पनि युटिलाइज गरिराखेको छु कि अब जस्तै।
अनि उहाँले भन्नुभएको थियो ए बहिनी तिमी पो पढेछौ, तिमीले यो पढे लेखेकाले मात्रै गर्ने होला, अब कहाँ हामीले त गर्न सकिन्छ र भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ होइन दिदी त्यस्तो होइन, यो चाहिँ जसले पनि गर्न सक्छ, किन भन्दा हामीले उहाँहरूलाई सिकाउँछौँ। अहिले दिदीलाई पनि मैले कति कुराहरू दिदी यसो गर्ने है यसो गर्ने है भनेर मैले कति गाइड गरिरहेको हुन्छु, सपोर्ट गरिरहेको हुन्छु। नयाँ आउने मान्छेलाई पनि हामीले त्यसरी नै बाटो देखाउने हो। त्यसरी यसमा चाहिँ कुनै डिग्री चाहिँदैन, कुनै केही चाहिँदैन, हामी चाहिँ एकअर्कालाई सपोर्ट गर्दै गर्दै सिक्दै सिकाउँदै जाने भएपछि त नसिक्ने र नसक्ने भन्ने चाहिँ खासै कोही पनि हुँदैन जस्तो एक किसिमको त्यो सानो हिम्मत चाहिँ जुटाउनु पर्छ यसमा, त्यति मात्रै हो जस्तो लाग्छ मलाई।
एकदम एकदम त्यही त, दिदीले अब आफ्नो एज अब गर्नुपर्ने जति सबै काम गरिसकेर पनि अब त नगर्दा पनि केही हुन्छ नि त, तर उहाँमा यति चाहिँ त्यो रहेछ कि म चाहिँ अझै पनि म केही गर्छु, म केही सिक्छु भन्ने उहाँमा चाहिँ भावना छ। त्यो कारणले गर्दा यो बिजनेस जोइन गर्नुभएको छ र राम्रोसँग सक्सेसफुल्ली रन पनि गर्दै हुनुहुन्छ, उहाँ सिक्दै हुनुहुन्छ होइन। त्यही त, अनि हामीले चाहिँ यो बिजनेस चाहिँ त्यो मान्छेहरूले चाहिँ स्टार्ट गर्नलाई चाहिँ आँट गर्छ क्या, जसले चाहिँ होइन म केही गर्छु, केही सिक्छु र साथसाथै चाहिँ 2-3 घन्टाको टाइमलाई युटिलाइज गरेर केही एक्स्ट्रा इन्कम पनि गर्छु भन्ने मान्छेले चाहिँ यो बिजनेसमा चाहिँ अगाडि आएर बुझेर गर्नुहुन्छ। होइन भने चाहिँ अब कति चाहिँ कमाइस् तैँले के चाहिँ गरिस् भन्ने मान्छेले चाहिँ नबुझ्दा पनि हुन्छ होइन। म चाहिँ त्यही भन्छु, मलाई पनि यो क्वेसन धेरै आउँछ कि त्यो कारणले गर्दाखेरि। अनि म चाहिँ
मलाई त्यसलाई तपाईँलाई साँच्चै नै जिन्दगीमा पैसा मात्रै ठुलो कुरा हो भने चाहिँ यसमा छ। अब किन भन्दा यसमा चाहिँ प्लेटफर्म पोटेन्सियल त एकदमै राम्रो छ, किन भन्दा यसमै आएर मान्छेहरू चाहिँ अमेरिका अस्ट्रेलियामा मोर्गेज बिना नै लाइफ जिउनु भएको भनेपछि चाहिँ यसमा पोटेन्सियल जति पनि छ। तर चाहिँ आउने बित्तिकै त कति कमाइस् के गरिस् भनेर सोध्ने खालको आजको भोलि रिजल्ट खोज्ने त्यस्तो मान्छे भन्दा पनि जो चाहिँ म जिन्दगीमा साँच्चै नै केही गर्न चाहन्छु, मैले आफूले आफूलाई परिवर्तन गर्न चाहन्छु, मलाई चाहिँ केही कुराको कमी छ, सङ्घर्ष छ भने त्यो सङ्घर्षबाट चाहिँ म बाहिर निस्किन चाहन्छु भन्ने त्यो सोच भएको मान्छेहरूको लागि चाहिँ यो प्लेटफर्म चाहिँ बेस्ट हो। किन भन्दा यसमा अवसर पनि छ, सिक्ने अवसर पनि छ, अगाडि बढ्ने अब एकअर्कालाई सपोर्ट गर्दै जान्छु भन्ने त्यो भावना भएको मान्छेलाई चाहिँ एकदमै राम्रो अवसर छ भन्ने सन्देश चाहिँ मैले दिएँ।
त्यही त,
मैले पनि के सोचेँ भनेदेखि जस्तै यसो सोच्दाखेरि ल अब हाम्रो पेन्सन भनौँ न काम गरेपछि पेन्सन आउनलाई त धेरै वर्ष छ, 67सम्म काम गर्ने हो होइन भनेपछि अहिले नै किन अब आफ्नो दुःख गरी गरी आफ्नो परिवारलाई टाइम नदिई नदिई किन त्यो काम गर्नु, काम गर्नु त छँदैछ, 67 वर्षसम्मै काम गर्ने हो हामीले भनेपछि अब अहिले चाहिँ के म चाहिँ फ्यामिलीलाई टाइम दिन्छु र काम चाहिँ बरु म पछि गर्छु। यो अहिले यो कस्तो हुँदो रहेछ भनेदेखि यो मोमेन्ट मिस भएपछि मिस हुँदो रहेछ, काम बरु पछि गर्छु म 67 भन्ने पनि पाइयो होइन, यो मोमेन्ट चाहिँ म चाहिँ अब भोलि पर्सि गएर क्याप्चर गर्छु भनेपछि पाइएन नि त यो त। त्यही भएर चाहिँ म चाहिँ के भन्छु भनेदेखि अहिले जुन मोमेन्ट छ यो भनौँ न बच्चा बच्ची हुर्काउने भनेको फुल्ली यसलाई टाइम दिएर अनि साथसाथै यो बिजनेस रन गर्न सकिन्छ भनेपछि कति फ्लेक्जिबल होला त यो बिजनेस भनेपछि हामी आफ्नै पकेटमा चाहिँ यो लिएर हिँड्छौँ यो बिजनेसलाई चाहिँ है। एकदमै फ्लेक्जिबल के, कुनै टाइम सेड्युल नचाहिने, कुनै यसको लागि चाहिँ हामी चाहिँ एकदम मरिमेटी खटिनु पर्ने त्यस्तो केही नै भनेपछि म पनि त्यही भएर चाहिँ यो बिजनेस चाहिँ एकदमै राम्रो लाग्यो।
त्यही त है, कति पोटेन्सियल छ यसमा, कति टाइम फ्रिडम छ होइन, फाइनेन्सियल फ्रिडम पनि होइन। सुरु सुरुमा स्ट्रगल हरेक बिजनेसमा हुन्छ। अब ट्रेडिसनल बिजनेसमै हेर्नु न, पहिला बजार हेर्नु पर्यो, त्यसपछि लोकेसन हेर्नु पर्यो, त्यसपछि ए यिनीहरू कम्पिटिटर छ कि छैन त्यो हेर्नु पर्यो। सबै गर्दाखेरि अब हुन्छ हुँदैन भन्ने स्योरै नभए पनि गर्नुपर्छ होइन। त्यस्तै अब यो बिजनेसमा पनि तपाईँले पहिला सुरुमा सिक्ने कुराहरू हुन्छ, सिकिसकेपछि काम गरिसकेपछि तपाईँले अलिकति स्ट्रगल त हरेक कुरामा गर्नुपर्छ। सुरुमै तैँले चाहिँ कति महिनामा यो गरिस्, कति महिनामा रिटर्न आउँछ, कति महिना चाहिँ हाम्रो इन्भेस्टमेन्ट उठ्छ भन्ने कुराहरू गर्ने मान्छेले चाहिँ यो business, this business is not for them भन्छु है म चाहिँ। अब हाम्रो अर्को क्वेसनमा जानुभन्दा अगाडि चाहिँ थोरै दुई चारवटा कमेन्ट आएछ, कमेन्ट हेरौँ है त। ओके, सङ्गीता एन्ड प्रेम भन्नुभएको छ। नमस्ते भन्नुभएको छ, नमस्ते। के सङ्गीता and Prem digital watching from Nepal भन्छ भन्नुभएको छ। Thank you so much. अनि Anjana Panchakoti, hello all, watching replay from, good to see you all in one show भन्नुभएको छ। अनि त्यसपछि दमन्ता एन्ड एम डिजिटलको, हेलो नमस्कार हजुरहरू सबैजनालाई, I am watching live from USA, Ohio. Wow, that's great opportunity and amazing platform for everyone. And thank you so much for sharing this knowledgeable information with everyone. Thank you for watching and thank you for your time. Okay, अर्को ओके, धरम टन्डन लेख्नुहुन्छ, hello everyone, watching live from Canada भन्नुभएको छ। Thank you so much. Dinesh Dikshant digital, नमस्कार सबैजनालाई, I am watching live from Maldives. वा, माल्दिभ्सबाट हामीलाई कतिजनाले हेरिराख्नु भएको छ है। अब अहिले चाहिँ यति नै। अब म चाहिँ नेक्स्ट क्वेसनमा जान्छु। ओके, नेक्स्ट क्वेसन चाहिँ हाम्रो दुर्गा दाईलाई। अब लास्ट लास्ट क्वेसन, यो सबैजनालाई एउटा एउटा क्वेसन, त्यसपछि हामी ऱ्यापअप गर्छौँ। हेर्नु न कति छोटो छोटो समयमा गर्ने भन्दा भन्दै 1 घन्टा भइसकेछ है हाम्रो लाइभ। त्यही त, what advice would you, okay, कहाँ कहाँ भयो, what advice would you give to beginners in this digital business? दाइ, यो क्वेसन चाहिँ हजुरलाई।
Thank you बहिनी। यो नयाँ आउने मान्छेहरूलाई एडभाइस भनेको अब धेरै कुराहरू गरियो। हाम्रो एलिजा बहिनीको कुराले थोरै भावुकता पुग्यौँ हामी, किनकि मानव हौँ र मानवीय संवेदना हामी सबैसँग छ र हामी यस्तै असल मान्छे भन्छु म, जोसँग मानवीय संवेदना छ, जोसँग त्यो मानवीयता छ, जो मान्छेसँग त्यो खालको हर्ट छ, त्यो मान्छेले कहिले पनि दुष्प्रयासको काम गर्दैन। त्यो पनि एउटा प्रमाण हो, किनकि हामी त्यो खालको मान्छेहरू, त्यो खालको रियल मान्छेहरू यो बिजनेसमा छौँ। म नयाँ मान्छेहरूलाई भन्नुभन्दा अगाडि उहाँहरूलाई एउटा के गर्न चाहन्छु भने बहिनी, थोरै एडभाइस, बिगिनरहरूलाई एडभाइस भन्दा पनि पहिला चाहिँ अब थाल्नुभन्दा अगाडि गर्नुपर्ने केही कामहरूको विषयमा के भन्न चाहन्छु भने, एउटा परिवारमा सानो सानो बच्चाहरू, अब एउटा बाउ हुनुको पीडा, आमा हुनुको पीडा, त्यस जिम्मेवारीको पीडा, बच्चा भएर पीडा भन्न खोजेको होइन। र जुन अघि हाम्रो बहिनीले भने जस्तै एउटा इमोसनल त्यो बन्डिङबाट चाहिँ डिटेच भएर त्यो खालको एट्याचमेन्टबाट टाढा भएर रहनु पर्दाखेरिको पीडाबाट हामी विदेशमा बस्ने मान्छेहरू सबैजना त्यस्तै पीडित छौँ। अब नेपालमा भयो भनेदेखि हजुरबुबा आमा वरपरको मान्छेहरूले बच्चा स्याहार्ने हेर्ने चलन छ। अब यहाँ विदेशमा हामीलाई यति गाह्रो हुन्छ। अब हुन त मेरो त बच्चाहरू 15, 12, 14, 15 वर्षको भइसक्यो, त्यो मलाई होइन, तर त्यो पीडाबाट म पनि गुज्रिएको मान्छे हुँ र विदेशमा बस्ने धेरैजसो मान्छेहरूको त्यो पीडा अहिले पनि जिउका तिउ छ। अब बाउ रातको काम गर्ने, आमा बिहानको काम गर्ने, बच्चाहरू कतै डे केयरमा छोड्ने, त्यसरी मिलाई मिलाई र बच्चाहरूको त्यो खालको मुभमेन्ट, त्यो खालको पिसिएस मुभमेन्टबाट टाढा हुनु हाम्रो बाध्यता हो।
र त्यही बाध्यतामा भएका मान्छेहरूलाई के भन्न चाहन्छु भने तपाईँ जस्तै बाध्यता भएको मान्छे म पनि हुँ र हामी यो बिजनेस गर्ने मान्छे धेरैसँग त्यही खालको बाध्यता छ, त्यही खालको अप्ठ्यारोसँग हामीहरू पनि जुधिरहेका छौँ, त्यही खालको जिम्मेवारीसँग हामीहरू पनि लडिरहेका छौँ। तर त्यसबाट मुक्ति पाउनको लागि, त्यसबाट छुटकारा पाउनको लागि, त्यसबाट इन्डिपेन्डेन्स भएर आफ्नो लागि केही गर्नको लागि हामी आफ्नो कर्म गरिरहेका छौँ। तपाईँहरूले पनि जहाँ जसरी काम गरिरहनु भएको छ, तपाईँको कामबाट मात्रै त्यो सबै कुराहरू रिटर्न गर्न सकिँदैन। बच्चाहरूको मुभमेन्ट, बच्चाहरूको त्यो खालको इमोसनल समयलाई चाहिँ हामीले गुमाइरहेका छौँ। त्यो खालको पल हामीले जीवनमा चाहेर पनि पाउँदैनौँ कि त फेरि अर्को जुनीमा यस्तै गरी मान्छेकै जन्म भएर जन्मिन पाउनु पर्यो, त्यही बच्चाको बुबा आमा भएर जन्मन पाउनु पर्यो र हामीले त्यस बेला सम्पन्न भयौँ भने बच्चाहरूको त्यो मोमेन्टलाई हामी ब्याक गर्न सक्छौँ। अदरवाइज हामीले बच्चाहरूको त्यो मुभमेन्ट, बच्चाहरूको त्यो एक्टिभिटिज हाम्रो नजरभन्दा टाढाको कुरा हो। त्यो टाढाबाट नरहनको लागि के गर्ने त? बाँच्नु त छ हामीले। अझ विदेशमा त अब धेरै कुराहरू गरियो, मर्गेजको कुरा छन्, गाडीको कुरा छन्, इन्टरनेटको बिलको कुरा छन्, बत्तीको बिलको कुरा छन्, पानीको छ, ग्रोसरीको छ, यति धेरै कहानीहरू हामीसँग छन् जीवनमा। ती हरेक कहानीबाट नटाडिएको कोही पनि छैनौँ हामी। यो हरेक कहानी, हरेक जिम्मेवारीबाट पर भएको मान्छे हामी कोही पनि छैनौँ। हामीहरू के का लागि बिजनेसमा आएका छौँ त? के हामीहरू मान्छेहरूलाई मूर्ख बनाउन बिजनेस गरिरहेका छौँ? पक्कै होइन। एउटा मेरो पीडा, म जस्तै मान्छेको दुखाइ, म जस्तै मान्छेको त्यो जिम्मेवारीबाट बहकिएको आँसुलाई कहीँ कतै गएर त्यो आँसु हामीले त्यो आँसुबाट हाँस्न सकौँ भन्ने एउटा ठुलो सम्भावना हामीमा छ। त्यो खालको सम्भावना यो बिजनेस प्लेटफर्मले दिएको छ। झट्ट सुन्दाखेरि मान्छेलाई लाग्छ हो अहिलेको अनलाइन, अहिलेको डिजिटल भन्ने बित्तिकै, अहिलेको अनलाइन भन्ने बित्तिकै सबै कुराहरूमा सबै मान्छेले विश्वास गर्नुपर्छ भन्ने बनाइएन। तर के के कुराहरू यस्ता पनि छन् जहाँनिर ब्लाइन्डली विश्वास गर्दा पनि खेर नजाने ठाउँ छ, जो त्यो प्लेटफर्ममा हामी काम गरिरहेका छौँ। यहाँ अब पढाइका कुरा गरियो, हाम्रो सर्टिफिकेटका कुरा गरियो, डिग्रीका कुरा गरियो, हरेक खालका मान्छेहरू यो बिजनेसमा छौँ हामी। कोहीसँग पैसा नभएर बिजनेस, म पैसा नभएर बिजनेसमा छु अनेस्टली भन्दाखेरि, किनकि मलाई पैसाको खाँचो थियो। अब मान्छेहरू पैसाको पछाडि दौड्यो भन्नुहुन्छ, पैसाको पछाडि त दौडिरहेका छौँ हामी सबैजनाहरू। बिहान बच्चाहरूको त्यो मोमेन्ट छुट्याएर बच्चा परिवारको त्यो प्रिसियस टाइमलाई चाहिँ हामीले पर सारेर हामी पैसाको लागि नदौडेको भए हामी किन यहाँ आउनु पर्थ्यो? हामी त्यो खालको सम्भ्रान्त परिवारको मान्छे हामी कोही पनि होइनौँ। जो जो मान्छे परदेशीका छौँ, जो जो मान्छे विदेशमा छौँ, चाहे पढ्न आएका हौँ, चाहे काम गर्न आएका हौँ, हामी त्यो राजशाही खानदानको मान्छे कोही पनि होइनौँ। त्यही भएर हामी पैसाको पछि दौडिरहेका छौँ। पैसाको पछि दौडिरहँदाखेरि हामी कसैलाई पैसामा हाम्रो पसिना बेचिरहेका छौँ, कसैले हामीलाई पैसा बेचिरहेको छ। यहाँ संसारमा हरेक मान्छेले केही न केही कुरा बेचिरहेको छ, केही न केही कुरा बिक्री भइरहेको छ भने तपाईँ र म जस्तो मान्छेले पनि आफूसँग भएको अनुभव, आफूसँग भएको त्यो एउटा यो हामीले हाम्रो बिजनेसले दिएको जुन स्किल, जुन ग्रोथ छ, त्यो हामीले पाएका छौँ, सिकेका छौँ। त्यो कुरालाई तपाईँले सोसियल मिडियामा बेच्न सक्नुहुन्छ। किनकि बेच्ने भन्ने कुरा सबै कुरा नराम्रो होइन। बेच्ने भन्ने कुरा जो मान्छेको कपाल छैन, टक्लु छ, त्यो मान्छेलाई काइँयो बेच्नु त्यो बिक्री हो भन्छन्, तर त्यो स्क्याम हो। कपालै नभएको मान्छेलाई काइँयो बेचाउनु भनेको त्यो स्क्याम हो भन्छु म। किनभने जसले जसलाई जे फाइदा गर्छ त्यसलाई बेच्न सक्नु त्यो चाहिँ मानवीय गुण हो। त्यो खालको गुण यो बिजनेसमा छ। बिक्री गर्ने भनेर, मार्केटिङ गर्ने भनेर, मान्छेलाई बजारको ऊ अनुसार चल्ने भनेर हामी कसैलाई त्यो चाहना बिनाको मान्छेलाई, कसैलाई आवश्यक बिनाको मान्छेलाई हामी थोरै नेपालको विनोद चौधरीले बिजनेस गर भन्छौँ? भन्दैनौँ। उसलाई आवश्यक छैन कि उसँग सम्पन्न छ, उसलाई आवश्यक छैन पनि। हामी जो कोही सामान्य मान्छेले बिजनेस गर्न सक्छ, त्यो पनि प्रश्न हो। सामान्यभन्दा सामान्य भन्नाले अब सामान्य मोबाइलले यो फेसबुकै चलाउन नसक्ने मान्छे, सामान्य केही गर्न नसक्ने मान्छेलाई हामी जबरजस्ती ल्याउँदैनौँ, किनकि उसले पनि भोलि गरी खानुपर्छ, उसले पनि गरी खाने ठाउँ हामीले जसरी बनाएको छौँ त्यही हुनुपर्छ, उसले गर्न सक्नु पर्यो। हामी त्यो खालको मान्छेहरू जो खालमा जो मान्छेसँग त्यो खालको पोटेन्सियल छ त्यो मान्छेलाई चाहिँ हामी आउनुहोस् भन्छौँ। किनकि हामीले अघि मैले भने चाहिँ कपाल नभएको मान्छेलाई काइँयो बेचेका छैनौँ हामी। जसलाई सम्भावनाको खाँचो छ, जसलाई परिवर्तनको खाँचो छ, त्यो मान्छे गर्न सक्छ, त्यो मान्छेको लागि हामी अवसर बेचिरहेका छौँ। नयाँ बिगिनर्सहरूको लागि के भन्न चाहन्छु भने यी धेरै कुरा पीडाका कुरा गर्दा, धेरै यो भावुकताका कुरा गर्दाखेरि, धेरै यो पारिवारिक माहौलका कुरा गर्दाखेरि हामी अझ विदेशमा बस्ने मान्छेहरू सबै मान्छेको मन दुख्छ, तर यही दुखाइबाट हाँस्न पनि सकिन्छ हामी कुनै दिन भन्ने उद्देश्यले हामी आएका छौँ। यो बिजनेस त्यो खालको बिजनेस हो, त्यो खालको लेजिट बिजनेस हो। त्यही भएर नयाँ बिगिनर्सहरूलाई, नयाँ आउन चाहने मान्छेहरूलाई के भन्न चाहन्छु भने तपाईँ जहाँ काम गर्दै हुनुहुन्छ, तपाईँ जसको लागि काम गर्दै हुनुहुन्छ, तपाईँले पाउनुपर्ने मूल्य तपाईँले पाउनु भएको छैन। मैले पाउनुपर्ने मूल्य मैले पाएको छैन। हामीले पाउनुपर्ने मूल्य भनेको आफ्नो लागि के गर्नुपर्छ, त्यो आफ्नो लागि के गर्ने त? हामी ठुल्ठुलो व्यवसाय गर्न समर्थन छैन हामीमा, त्यो खालको सम्भावना हामीमा छैन। किनकि हामी त्यो खालको लगानी गर्ने दक्ष क्षमता भइदिएको भए सायद मैले आज एउटा ल्यापटप, एउटा कम्प्युटर, एउटा यो सामान्य मोबाइलमा बसेर यो बिजनेस पनि गर्नु पर्थेन होला, किनकि मलाई त्यसैबाट सम्पन्नता हुन्थ्यो। पैसाको खाँचो हो सबैलाई हो, तर यसमा पैसा मात्रै होइन, एउटा ग्लोबल कम्युनिटी, ग्लोबल संसारभरि रहेका मान्छेहरूसँगको एउटा हार्ट टु हार्ट टचिङ कुराकानी हुन्छ, हार्ट टु हार्ट मान्छेसँग त्यो खालको सेयर हुन्छ, दुःख सुख सेयर हुन्छ, त्यो खालको ग्रोथ हामीले लिइरहेका छौँ, त्यो खालको डेभलप गरिरहेका छौँ हामीले एक आपसको ग्रोथ यो बिजनेसमा आइकन। त्यो खालको सम्भावना भएको बिजनेस यो हो। जहाँनिर हामी कहीँ कसैको लागि काम गर्छौँ त्यहाँ हामीलाई कामको दबाब हुन्छ, यहाँनिर हामीलाई अवसरको दबाब छ, यहाँनिर हामीलाई अगाडि बढ्नको लागि, आफू अगाडि बढ्नको लागि हामी आफूलाई आफैले च्यालेन्ज गर्छौँ। हामी कसैसँग प्रतिस्पर्धा गर्दैनौँ, हामी कसैलाईसँग पनि कम्पेयर गर्दैनौँ। कम्पेयर हामी गर्छौँ त हामी आफ्नो लागि गर्छौँ, हामीभन्दा माथिको लागि हामी कम्पेयर गर्दैनौँ। हामीभन्दा तलको मान्छेलाई हामी उठाउने काम गर्छौँ, माथिको मान्छेलाई तल झार्ने काम गर्दैनौँ, हामी त्यसरी काम गर्छौँ। यो खालको सम्भावना भएको बिजनेस छ। यस्तो यस्तो खालको मान्छेहरू हामी यसमा काम गरेका छौँ। अझ भन्नुपर्दाखेरि यो बिजनेस चाहिँ गर्नुपर्ने कसले हो भनेदेखि जोसँग त्यो काम गर्दा गर्दै त्यति लामो समय ड्युटी our छ, बच्चाहरू त्यसरी छोड्नु परेको छ, बच्चाहरूको त्यो मोमेन्टले मिस गरिरहनु भएको छ, जोसँग त्यो यति धेरै वर्ष काम गर्दाखेरि पनि तपाईँको सामान्य जिन्दगीभन्दा माथि उठ्न सक्नु भएको छैन भने तपाईँ त्यतिको लागि मात्रै जन्मिनु भएको होइन। म त्यसको लागि मात्रै जन्मिएको होइन। मैले केही गर्नु छ, त्यो गर्नु छ भने आफ्नो लागि आफैले गर्नुपर्छ। हामीलाई कसैले पनि पछाडिबाट आएर तैँले तँलाई यो भनेर हातमा थमाइदिँदैन। त्यसको लागि केही कदम चाल्न जरुरी छ। यदि तपाईँहरू साँच्चीकै यो भिडियो हेरिरहनेहरू, लाइभ हेरिरहनु हुनेहरू र रिप्ले हेर्नेहरू जसले जहाँबाट हेर्नुहुन्छ, यदि तपाईँहरूमा त्यो सम्भावना तपाईँ आफूमा देख्नुहुन्छ, त्यो सम्भावना तपाईँलाई चाहिएको छ, तपाईँलाई पैसाको पनि खाँचो छ, समयको पनि खाँचो छ, तपाईँ यसै गरी सहज सहज तरिकाले एउटा सामान्य मोबाइल, सामान्य ल्यापटपबाट संसारभरबाट हामी जस्तै, तपाईँ जस्तै हामी रियल मान्छे हौँ। हामी कुनै एलियन, कुनै माथि उसबाट झरेका त्यो खालको एलियन मान्छे, त्यो खालको विचित्रको मान्छे होइनौँ। हामी पनि, हाम्रोसँग पनि परिवार छ, हामीसँग पनि सपना छ, हामीसँग पनि दुखाइ छ, हामीसँग पनि पीडा छ, हामीसँग पनि सम्भावना छन्। तपाईँ जस्तै रियल मान्छे हौँ। हामी कसैलाई फसाउन, कसैलाई दबाउन, कसैलाई त्यो खालको झटारो हान्न यो बिजनेस गरिरहेका छैनौँ। र तपाईँहरूले साँच्चीकै चाहनुहुन्छ, तपाईँ जीवनमा परिवर्तन गर्न चाहनुहुन्छ भने तपाईँले परिवर्तन गर्ने सम्भावना यो बिजनेसले बोकेको छ। त्यो ढोका खुल्ला छ। तपाईँ आउन चाहनुहुन्छ भने यो स्क्रिनमा भएका हामी चार पाँचजना जति छौँ, तपाईँ जोसँग कम्फर्ट लाग्छ तपाईँले उहाँसँग गएर यो बिजनेसको विषयमा अझ बढी यसको बिजनेसको ओभरभ्यू बुझ्न सक्नुहुन्छ। र सामान्यतया हामी यति भएका मान्छे जोसुकैसँग पनि तपाईँ गएर बिजनेसमा जोडिन सक्नुहुन्छ, कस्ट फ्री। यो तपाईँलाई बिजनेस के हो, यसले कसरी काम गर्छ, यसले कसरी पैसा जेनेरेट गर्छ, यसले कसरी काम गरिन्छ, यसमा कुन खालको लर्निङ स्किल सिक्न पाइन्छ, यसमा कुन खालको प्रोभन सिस्टम छ, कुन खालको अवस्था छ बिजनेसको भन्ने विषयमा तपाईँले फ्रीमा, कस्ट फ्री तपाईँले सुरुमा पाउनुहुन्छ। त्यसको केही जहाँ पनि आफ्नो बिजनेसको पोलिसी हुन्छ, बिजनेसको त्यो खालको क्राइटेरिया हुन्छ, त्यसमा तपाईँ स्टेप बाई स्टेप अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँ जोसुकैसँग पनि पुग्न रिच आउट गर्न सक्नुहुन्छ। तपाईँलाई हामी सहयोग गर्न सधैँ तयार छौँ। तपाईँलाई मात्रै होइन, तपाईँको सर्कल, तपाईँको सराउन्डिङमा भएका मान्छे जसलाई साँच्चीकै जीवन चेन्ज गर्न मन छ, साँच्चीकै परिवर्तन गर्न मन छ, तपाईँ जहाँसुकै जस्तोसुकै ठाउँमा रहे पनि तपाईँहरूको लागि, सबैको लागि हामी त्यो हातेमालो गर्न हामी तयार छौँ। आउनुहोला, जोडिनुहोला। र जहिले पनि सदैव हरेक मान्छेले यसरी गरिरहेका मान्छेहरूप्रति नकारात्मक टिप्पणी नगर्नु भन्छु म। नकारात्मक टिप्पणीले तपाईँलाई पनि, तपाईँ गर्नेलाई पनि कहीँ पुर्याउँदैन, हामीलाई फरक पर्दैन। तर तपाईँ नकारात्मक एउटा नेगेटिभिटी लिएर हिँड्ने मान्छे ऊ आफै खाल्डोमा पर्छ। नेगेटिभिटी लिएर हिँड्ने मान्छेले जहिले पनि सकारात्मक कुरा देख्न सक्दैन। तर तपाईँहरू जो जो यो बिजनेसको विषयमा नेगेटिभिटी फैलाइरहनु भएको छ, देखिरहनु भएको छ, तपाईँहरूमा त्यो सद्बुद्धि आओस्। तपाईँ पनि मानव हो, म पनि मानव हो, तपाईँसँग पनि त्यही पीडा छ, मसँग पनि त्यही पीडा छ। तपाईँहरू सबैमा जस जसमा यो खालको बिजनेसको विषयमा भ्रामक त्यो खालको मनिपुलेट गरिरहनु भएको मान्छेहरू मैले भेटेको छु। मैले सयौँजना मान्छेहरूको बिचमा यो गएको एक डेढ महिनामा कुरा गर्दाखेरि उहाँहरू मलाई के भन्न चाहन्छु भने तपाईँ जे गर्दै हुनुहुन्छ तपाईँ आफ्नो ठाउँमा गर्नुहोस्, तर अरू कसैले केही गर्दैछ, कसैको लाइफ चेन्ज गर्ने त्यो परिधिमा मान्छे लागेको छ, कसैको मेरो दुखाइलाई म मलम लगाउनेपट्टि लागिरहेको छु, म कसैलाई हार्म नगरिकन भने मेरो त्यो प्रोसेसमा, मेरो त्यो लगावमा कसैले पनि टिक्का टिप्पणी गर्न जरुरत छैन। सकिन्छ तपाईँ आएर गर्नुहोस्, सकिँदैन भने यस्तो उस्तो भ्रामक कुराहरू नफैलाउनुहोस् भन्छु म। तर त्यसले हामीलाई फरक पर्दैन, तर त्यसको प्रभाव एउटा युनिभर्स सत्य हो कि बहिनी, जो मान्छेमा नेगेटिभिटी छ त्यो मान्छे भित्र भित्र भित्रै जलिरहेको हुन्छ कि। जहाँसुकै मैले देखेको जीवनमा यति लामो म 45-40 वर्ष भयो म भएँ, म जीवनमा जो मान्छेसँग नकारात्मक कुराहरू बोकेर हिँडेको मान्छे कहीँ न कहीँ गएर ऊ जली खरानी भइरहेको हुन्छ। त्यही भएर यो एउटा मार्गदर्शन, यो एउटा अध्यात्मको कुरा, यो एउटा प्रवचन होइन। वास्तवमा भन्ने हो भने हरेक मान्छेसँग सकारात्मक विचार हुनुपर्छ। त्यो खालको पोजिटिभिटी, त्यो खालको सकारात्मक विचार भएका मान्छे यो बिजनेसमा हामी आम तमाम धेरै कति छौँ कति, यो बिजनेसमा भएका मान्छेहरू सबै मान्छेहरू साँच्चैकै पोजिटिभ माइन्डसेट लिएर आएका मान्छे हुन्। तपाईँ साँच्चै जीवनलाई परिवर्तन गर्ने त्यो बहानामा, त्यो खोजीमा हुनुहुन्छ भने तपाईँ सकारात्मक हुनु जरुरी छ। त्यसको लागि तपाईँले यो प्लेटफर्म रोज्न पनि जरुरी छ। आउनुहोस्, सँगै काम गरौँला, त्यही भन्न चाहन्छु। अहिलेलाई यति नै बहिनी, सायद अब यो लास्ट नै होला, लगभग 1 घन्टा 15 मिनट भइसक्यो।
ओके दाइ, टाइम लामो पनि भयो, धेरै कुरा समेट्नु भयो। हामीले यहाँ के भन्छौँ भने यदि तपाईँ चाहिँ जिन्दगीभर आफ्नो हेल्दी हुँदाखेरिको टाइमलाई चाहिँ मरि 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 अरूको लागि काम गरेर जब रिटायरमेन्ट हुनुहुन्छ हात खाली लिएर फर्किनुहुन्छ, अथवा 5 वर्ष काम गरेर जिन्दगीको 10 वर्ष काम गरेर आफू र आफ्नो सन्ततिको लागि पनि केही छोडेर जान चाहनुहुन्छ भने चाहिँ this business is for you भन्छौँ हामी चाहिँ होइन। जोसँग चाहिँ नेगेटिभ कुराहरू छ होइन, हजुरलाई मन पर्दैन हाम्रो कुराहरू भने चाहिँ हजुरले स्किप गरेर जान सक्नुहुन्छ। यहाँ हजुरले अनलाइनमा धेरै कुरा देख्नुहुन्छ। अब दाइकै कुरामा भन्दाखेरि मान्छेले चाहिँ आफू जस्तो छ अरूलाई पनि त्यस्तै देख्छ अरे क्या दाइ। चोरले चोरै देख्छ, साधुले साधु नै देख्छ होइन। सो त्यो कारणले गर्दाखेरि हजुरले हामीलाई त्यस्तो देख्नुहुन्छ भने हजुरले हामीलाई स्किप गर्न सक्नुहुन्छ। हामीले कसैलाई पनि जबरजस्ती यो बिजनेसमा गर्दैनौँ है, त्यही भन्छु। र हजुरले चाहिँ आएर बिजनेस बुझेर के रहेछ भनेर हेर्छु नि त भन्नुहुन्छ भने welcome. तपाईँहरूलाई चाहिँ फ्री हामीले वर्कसप भिडियो देखाइदिन्छौँ। त्यो भिडियोमा धेरै कुरा सिक्न पाउनुहुन्छ र मनपर्छ अगाडि बढ्नुहोस्, मन पर्दैन हजुरलाई कसैले पनि यहाँ फोर्स गर्दैन।
गर्दैन।
धेरै कुरा राम्रो कुरा गर्नुभयो मलाई, त्यसमा हुँदा हुँदै इमोसनल कुरा पनि आयो, एकदम धेरै आध्यात्मिक कुरा पनि आयो दाइ है।
हामीले यो देख्नु, यो हाम्रो कुनै बनावटी होइन बहिनी, यो हाम्रो अन्तर्हृदयबाट आएको कुराहरू जति हामी बोलिरहेका छौँ, हामीले न कुनै रिहर्सल गरेका छौँ, न कुनै प्र्याक्टिस, न कुनै एउटा स्क्रिप्ट लेखेर बोलेको कुरा हौँ। हामी यथार्थमा जे बोल्छौँ अन the spot, त्यो हाम्रो भित्री मनबाट आएको कुरा हो। त्यही भएर हामी सच्चा काम गरिरहेका छौँ, साँचो काम गरिरहेका छौँ, कसैलाई बदल्ने काम गरिरहेका छौँ, आफू पनि बदलिरहेका छौँ। जसलाई बदलिन मन छ उहाँहरूलाई सधैँ welcome छ, जसलाई बदलिन मन छैन उहाँहरूलाई पनि आफ्नो बाटो आफै गर्नुहोस्, झन् योभन्दा राम्रो गर्नुहोस्। त्यही सकारात्मक विचार सबैसँग बाँड्नुपर्छ, त्यही भन्छु म।
एकदम दाइ, हामीलाई थाहा छ, हामीले सबै कुरा बुझिसकेका छौँ र हामीलाई त्यति विश्वास छ कि हामीले चाहिँ अरूको लाइफ चेन्ज गर्न सक्छौँ न त प्राउडली यसरी लाइभमा सोसल मिडिया प्लेटफर्ममा आएर यसरी बोलिरहेका छौँ नि। यदि हामीले त्यस्तै कुरा गरेको हो भने त्यस्तै काम गर्ने मान्छेले कुन चाहिँ स्क्यामरले चाहिँ आएर तपाईँलाई यसरी लाइभ बसेर ल है म चाहिँ तँलाई स्क्याम गर्दैछु आइज भनेर बोलाउँछ? बोलाउँदैन नि होइन। त्यति कुरा त एउटा नर्मल बच्चाले त अहिले 8-9 वर्षको बच्चाले पनि थाहा पाउने कुरा हो। त्यो भन्छु।
होइन, छ बहिनी, स्क्याम छैन भन्ने कुरा होइन। जस्तै अनलाइनमा मैले धेरै यो मान्छे यो अन्तरालमा मैले बारम्बार भनेको छु कति कन्टेन्टहरूमा, म त यति लाख फसेँ, मैले इजरायलबाट दुई तिनजनाको यस्तो राम्रो फोन आयो, मान्छे अहिले बिजनेसमा आउला जस्तो गर्नुभयो उहाँले है। उहाँ पहिल्यै आएर बुझिसक्नु भएको रहेछ, अनि उहाँ अन्तै कहीँ फस्नु भएको रहेछ कि यस्तै यो हाम्रोमा होइन, अब हाम्रोमा फस्ने ठाउँै छैन, हामी त्यसरी गर्दै गर्दैनौँ। उहाँले 1 लाख हाल्नुपर्छ, गर्दै गर्दै लगभग 35-40 हजार डलर उहाँले लगाउनु पर्छ। 1000 हाल्यो भोलि 2000 भएर आइदिने, त्यो अब मान्छेहरूको त्यही भएर जहाँ तपाईँलाई रोपेकै भोलिपल्ट दाना लाग्छ भन्ने खालको विश्वास दिलाइन्छ बिजनेसमा, अर्थात् यहाँ आएकै भोलिपल्टबाट तपाईँको खातामा $5000 आउँछ भनिन्छ, 500 आउँछ भनिन्छ। यदि त्यो हो भने तपाईँ त्यसको पछाडि नलाग्नुहोस्, त्यो सरासर गलत ठाउँ हो, तपाईँ त्यहाँ फस्नुहुन्छ। हामीले भनिरहेका छौँ यो बिजनेसमा आएकै भोलिपल्टबाट पैसा आउँदैन। पैसा आउनको लागि तपाईँ आएर पहिला सिक्नुपर्छ। पहिला त तपाईँ यो चाहिँ बिजनेसको लागि हो होइन भन्ने कुरो चिनिन जरुरी छ, तपाईँको परिचय दिन जरुरी छ, त्यसपछि तपाईँ भित्र आएर सिक्न जरुरी छ, सिके पछाडि तपाईँले आफ्नो गर्ने कर्म गर्न जरुरी छ।
कर्म नगरिकन फल कहीँ पनि मिल्दैन, हामी त्यो भन्छौँ।
एकदम।
त्यो भएर हाम्रो लेजिटमेट भनेको, हाम्रो वैधानिकता भनेको त्यो हो, ताकि आज $1000 तपाईँसँग लिएर भोलिबाट तपाईँको 5000 हुन्छ भनेर हामी कहिले पनि भन्दैनौँ। यदि तपाईँलाई त्यस्तो कतैबाट आउँछ भने त्यस्तोबाट सचेत रहनु होला तपाईँहरू जो जो हाम्रो लाइभ हेर्दै हुनुहुन्छ। त्यो चाहिँ भठाइहरूले गर्ने काम हो, हाम्रोमा त्यस्तो बिजनेसमा छैन। र हाम्रो आएकै भोलिपल्ट, आएकै 2 महिना, आएकै 6 महिनामा बोरा भरिँदैन पैसाले, त्यसको लागि काम गर्नुपर्छ,
त्यही त दाइ। काम गर्नु पर्यो, मेहनत गर्नु पर्यो, मेहनत गरी
तर काम गर्नुपर्छ सहज तरिकाले, सहज ढङ्गले, आफ्नो तरिकाले, त्यो चाहिँ राम्रो कुरा हो।
मेहनत नगरी फल पाइँदैन। यो बिजनेस पनि अनलाइन भन्दैमा यत्तिकै चाहिँ इन्कम चाहिँ हुँदैन है, त्यही भएर बुझेर अगाडि बढ्नु होला।
पाइँदैन।
Thank you so much दाइ। म अनुषा बहिनीतिर जान्छु, उहाँलाई चाहिँ अब लास्ट क्वेसन भनौँ। What do you, okay म सुरु नै गर्छु है। What do you like most about working online? हजुरलाई चाहिँ अनलाइन काम गर्दाखेरि के चाहिँ सबैभन्दा राम्रो लागिरहेछ, अहिले काम गर्दै हुनुहुन्छ त्यसको बारेमा थोरै।
अनलाइन गर्दाखेरि चाहिँ सबभन्दा सजिलो त हामीलाई आफ्नो फ्लेक्सिबिलिटी भनौँ न, स्वतन्त्रता भनौँ न होइन, स्वतन्त्रता नै हो। अब किन भन्दा हामी अब पुरै फुल्ली यही बिजनेस भनेर बस्ने खालको बिजनेस पनि छन्। जस्तै हजुरले रेस्टुरेन्ट गर्नुभयो अथवा कुनै फिजिकल बिजनेस गर्नुभयो भने त हजुर बिहानदेखि बेलुकासम्म त्यसमै इन्भल्भ हुनुपर्छ होइन। हरेक बिजनेस त त्यही नै हो नि। हामीले अहिले अनलाइन भने पनि अरू जुनैसुकै बिजनेस भए पनि यदि त्यो चाहिँ सही बिजनेस हो भने त्यसमा चाहिँ जुन बिजनेसमा पनि लगानी लागत चाहिन्छ, अनि त्यस पछाडि आफ्नो मेहनत चाहिन्छ। बिना मेहनत चाहिँ कुनै पनि संसारमा कुनै केही पनि हुँदैन। अनि कसैले चाहिँ ल यो व्यवसाय यस्तो छ, आइज आज रातारात धनी हुन्छस् भन्यो भने चाहिँ त्यो चाहिँ ले अघि दुर्गा दाइले भनिसक्नुभयो, त्यो चाहिँ मान्छेलाई झुकाउने खेल मात्रै हो। यो चाहिँ हामी झुकाउन आएको होइन, यो चाहिँ सबै कुरा यथार्थ बुझेर लिगल लागेर बिस्तारै मेहनत गर्दै जाँदाखेरि हुँदो रहेछ होइन। सबैजनाको हुँदै बिस्तारै बिस्तारै ग्रो चाहिँ एकदमै राम्रो हुँदो रहेछ भनेपछि थोरै समय लगाएर पनि गर्न सकिँदो रहेछ भन्ने खालको त्यो बुझेर रातारातको रिजल्ट हामीले खोज्ने होइन, थोरै धेरै चाहिँ मेहनत गर्ने हो भन्ने त्यो सोच लिएर आएको हो। अनि भनेपछि यसमा पनि थोरै धेरै टाइम भनौँ न, आधी घन्टा एक घन्टा कति दिन सकिन्छ त्यो दिनपर्छ। अनि अब अरू फिजिकल व्यवसायसँग तुलना गर्दाखेरि अनलाइन गर्नुमा चाहिँ सबभन्दा सजिलो चाहिँ अब हामी त अब जस्तै एलिजा पनि ऊ बच्चासँगै बसिरहेछ, हामी भर्खरै सानो बच्चा पनि भएको, अनि करियर पनि आफ्नो आफ्नो करियरमा पनि केही गर्न मन भएको मान्छेहरूलाई त त्यो फिजिकल बिजनेसमा गएर गर्न त हामीलाई त सम्भवै छैन नि त। कुनै पनि प्रोफेसनल मान्छेलाई चाहिँ आफ्नो प्रोफेसन सँगै लैजान्छु भन्ने त सायद खासै यस्तो बिजनेस मैले पहिला सुनेकै थिइनँ ल होइन। यसले चाहिँ त्यो फ्रिडम दियो कि अब आज स्याटरडे सन्डे छ होइन, छुट्टी हुन्छ, अब विकेन्ड त लगभग प्रोफेसनल मान्छेहरूको सबैको छुट्टी हुन्छ। त्यो समयमा त हामीले त अब 2 दिनलाई चाहिँ म बिजनेस गर्न जान्छु भनेर त कुनै बिजनेसमा गएर हामी त गर्न सकिँदैन। यसले चाहिँ त्यो फ्रिडम दियो। अनि अर्को चाहिँ भनौँ न बच्चालाई चाहिँ टाइम दिँदै अनि 1-2 घन्टा अब जुन समयमा राति गर्छु वा बच्चा सुतेपछि गर्छु भन्दा नि हुन्छ, जति बेला गर्छु त्यो फ्रिडम यसबाट पाएको भएर चाहिँ म एकदमै खुसी छु यसमा चाहिँ। अनि अहिले चाहिँ मैले प्लान गर्छु नि त, अब हामीले चाहिँ हरेक काम गर्दाखेरि के गर्नु पर्दो रहेछ भने टाइम म्यानेजमेन्ट त हो नि लाइफ भन्ने त एक हिसाबले। कुन समयलाई चाहिँ हजुरले कसरी म्यानेज गर्नुभयो भन्ने हिसाबले नै पछिको हाम्रो सफलताको बाटो निम्ताउने त हो होइन। अब त्यही समयलाई नि म त बिजी छु, म त केही गर्न भ्याउँदिनँ भनेर बस्नुभयो भने केही काम पनि छैन, त्यसै बिजी भयो जस्तो लाग्छ है त। अनि अब त्यही समयलाई चाहिँ होइन, मैले चाहिँ 2 घन्टा यसलाई, 4 घन्टा त्यसलाई, 2 घन्टा यस्तो गरेर चाहिँ त्यही 12-15 घन्टा कति घन्टालाई चाहिँ हामीले विभाजित गर्यो भने सबै कुरा सम्भव पनि हुँदो रहेछ। अनि त्यसरी विभाजित गरेर हजुर चाहिँ पाइला चाल्नुभयो भने त आजकै ठाउँमा त हामी भइँदैन नि त, एक स्टेपमा त पुगिन्छ कुनै न कुनै दिन। चाहे अब कसैलाई चाहिँ अलि धेरै टाइम दिने मान्छेलाई 1 वर्ष लाग्ला, अर्कोलाई 2 वर्ष लाग्ला, तर हामी त्यहीँको त्यहीँ त भइँदैन नि त। त्यही भएर चाहिँ यसमा चाहिँ इनिसिएसन भनेपछि लिन जरुरी छ होइन। अनि त्यो भएपछि अब पछाडि जिन्दगीमा चाहिँ मैले केही गर्नुपर्छ भन्ने मान्छेले चाहिँ अहिले सोचेर आफ्नो समयलाई चाहिँ सही तरिकाले सदुपयोग गर्न चाहिँ जरुरत पनि छ। मलाई चाहिँ यही सबै कुरा म्यानेज गर्न, 3वटा कुरा म्यानेज गर्न चाहिँ यो बिजनेसले दिने भयो। त्यसैले नै म अनलाइन प्लेटफर्म रोजेको, नभए त मलाई सम्भवै छैन। मैले बच्चालाई टाइम दिएर म फिजिकल बिजनेस, नभए म बेल्जियम छोडेर आएको मान्छे है जमुना दिदी, अब म उहीँ बसेर मजाले रेस्टुरेन्ट खोलेर होइन बस्न सक्थेँ, यहाँ आउनु पर्ने थिएन। म चाहिँ आफ्नो प्रोफेसन म छुट्न सक्दै सक्दिनँ, आफ्नो एजुकेसनहरूलाई छ, त्यसको साथमा पनि अझै 1-2 घन्टा यसरी लगेर आफ्नो इकोनोमिक स्ट्याटस राम्रो हुन्छ, भोलिको फ्युचर राम्रो हुन्छ भने किन नगर्ने भनेर चाहिँ म चाहिँ अनलाइन प्लेटफर्म चाहिँ रोजेको।
ओके, एकदम धेरै राम्रो कुरा गर्नुभयो हजुरले। स्याटरडे सन्डे छुट्टी हुँदाखेरि बच्चालाई टाइम दिँदै, फ्यामिलीलाई टाइम दिँदै, अनलाइनै सबै कुरा हाम्रो यसमा अनलाइनै हुन्छ नि त। अफिस धाउनु परेन, कसैलाई भेट्न जानु परेन। हामीले जति पनि काम गर्छौँ मोबाइलबाटै गर्छौँ, ल्यापटपबाटै गर्छौँ, घरमै बसेर गर्छौँ। त्यो सुविधा यसले दिएको कारणले गर्दाखेरि चाहिँ धेरै नै सुविधा फाइदा भएको छ। फुल टाइम जब होल्डरले पनि यो बिजनेस त्यही कारणले चाहिँ गरिरहनु भएको छ। Thank you so much हजुरको एन्सरको लागि।
अनि अर्को कुरा फेरि अहिले जस्तै हाम्रो प्रोफेसन होइन, मैले अब हुन त म पनि जियोलोजिस्ट, मेरो श्रीमान पनि इन्जिनियर होइन, अनि हामी प्रोफेसन गऱ्यो। अब मेरो श्रीमानले पिएचडी पनि गर्नुभयो बेल्जियमबाट। अनि के भइदियो भने हाम्रो के हुन्छ, सुरुमा चाहिँ हाम्रो समाजमा के छ भने ल छोराछोरीलाई पढाउनै पर्छ होइन, ठुलो मान्छे बनाउनु पर्छ, ठुलो मान्छे बन्ने भनेको चाहिँ पढ्ने हो भन्ने चाहिँ त्यो मेन्टालिटी चाहिँ लिएर हामी हुर्क्यौँ। जब पढेर भ्याउँछ अनि पढेर भ्याइसकेपछि अब जस्तै मेरो श्रीमानले पिएचडी गर्नुभयो, अब चाहिँ के हुँदो रहेछ भने ठुलो छोराछोरीलाई अब ठुलो मान्छे बने पनि नबने पनि त्यहाँसम्म एजुकेसन डिग्री त लियो उसले। अब तपाईँसँग तुलना कोसँग हुन्छ त? सँगै छिमेकीको छोरा जसले चाहिँ सहरमा काठमाडौँमा ठुलो घर बनाएको छ होइन होइन। अनि भनेपछि हामी प्रोफेसनल मान्छेलाई पनि त्यो आर्थिक स्वतन्त्रता चाहिएको छ कि अहिलेको समयमा। एउटा मात्रै प्रोफेसन हो भनेर त्यसमै कुरेर बस्ने कि हामीलाई पनि त अब छोराछोरीलाई राम्रो ठाउँमा लैजानु पर्यो होइन। त्यो फ्रिडम त सायद नेपालको जागिरबाट पनि छैन होइन, यथार्थ कुरा त यही त हो नि, नेपालको जागिरबाट पनि छैन। अब चाहिँ महिनाको 30-40 हजार म्याक्सिमम् भने 1 लाख कमाउनलाई त धौधौ नै पर्छ नि जुनैसुकै प्रोफेसनमा। विदेशमा हेर्ने हो भने पनि अब लामो समय हामी विदेश बसेर आइयो, 50% ट्याक्स तिर्नु पर्छ। अनि त्यस पछाडि त्यो बचेको पैसाले त उस्तै पऱ्यो, वर्षभरि बचाएको पैसाले एकचोटि नेपाल गएर परिवारसँग घुमेर आउँछु भन्दाखेरि गाह्रो गाह्रो पर्छ कि स्थिति। त्यो बुझिसकेपछि हामीले चाहिँ के भयो, अब चाहिँ हामीले पढाइ पनि सिद्धाइयो, अब 8-10 वर्ष चाहिँ कहाँ जाने त संसारमा भन्दा दुबई देखियो हामीले होइन। दुबई चाहिँ ट्याक्स फ्री भयो। अनि अबको 5-7 वर्ष चाहिँ इकोनोमिक ग्रोथ पनि गर्नुपर्छ, किन भन्दा यो चाहिँ हामी पढेर जतिसुकै भए पनि हाम्रो नेक्स्ट जेनेरेसनले के पाउने भन्दा चाहिँ अलिकति हामी अलिकति इकोनोमिकली स्टेबल भयो भने यत्रो कम्पिटिसनको जमाना छ, उनीहरूले त केही त पाउला नि त भन्दाखेरि अब चाहिँ सबै कुरा म्यानेज गरेर लैजानुपर्छ, इकोनोमीको पनि स्ट्याटस पनि राम्रो हुनुपर्छ। अब म चाहिँ प्रोफेसनली यो छु भनेर मात्रै आफूलाई त्यसमा प्राउड गरेर बस्ने कि आफ्नो सबै कुरालाई चाहिँ राम्रो बनाउने भन्ने हिसाबले सोच्दाखेरि चाहिँ प्रोफेसनल मान्छेलाई पनि यो बिजनेसले त्यो फ्रिडम दिएको छ कि यो चाहिँ सायद संसारमा कमै बिजनेसले दिन्छ होला।
एकदम त्यही त, हाम्रो यो बिजनेसमा चाहिँ अब हामीले सबै प्रोफेसनको मान्छेलाई चाहिँ भेट्न पाउँछौँ होइन। एउटा हाउसवाइफदेखि एउटा उबर ड्राइभरदेखि PhD holder, doctor, nurse, IT प्रोफेसनको मान्छे, लेक्चररहरू को छैन यो बिजनेसमा, सबैजना हुनुहुन्छ। किन त भन्दाखेरि यो बिजनेसको पोटेन्सियलले गर्दाखेरि है। Thank you so much, कति धेरै कुराहरू सेयर गर्नुभयो। अलिजा बहिनीलाई म सोध्छु हजुरलाई चाहिँ क्वेसन। अब जाँदा जाँदै कति धेरै टाइम भइसक्यो, टाइम डिफ्रेन्सले गर्दाखेरि पनि है। What challenge did you face in the beginning यो बिजनेस गर्दाखेरि चाहिँ, अनि and how did you overcome it? हजुरले बिजनेस सुरु गर्दाखेरि कस्तो च्यालेन्ज पाउनुभयो अनि कसरी चाहिँ त्यसलाई चाहिँ त्यसबाट बाहिर निस्किनु भयो त, सेयर गरिदिनु हाम्रो भ्युवरहरूलाई।
धन्यवाद दिदी क्वेसनको लागि। म चाहिँ सुरुमा आउँदाखेरि चाहिँ यो बिजनेसमा लाग्दाखेरि धेरै डाउटहरू थिए, मैले गर्न सक्छु कि नै होइन, यो बिजनेस साँच्चै मेरो लागि हो कि नै, मेरो लाइफसित फिट हुन्छ कि नै भनेर एकदमै धेरै डाउटहरू है। अनि कता कता डर पनि लाग्ने होइन। अनि लिगलको कुराहरू भइसक्यो, यो अब जर्मनीमा बसेपछि जर्मनी भनेपछि एकदम स्ट्रिक्ट कन्ट्री है। अनि त्यहाँबाट यो लिगल छ कि नै, मैले गर्न पाउँछु कि नै होइन, अनि त्यहाँबाट के छ त, मैले गरिसकेपछि यो के हुन्छ त होइन, अब मैले फर्दर यो गभर्मेन्टलाई के बुझाउनु पर्छ होइन, के भन्नुपर्छ, त्यो सबै मैले रिसर्च गरेँ होइन। अनि फेरि यो कम्युनिटीमा एकदम सपोर्टिभ पनि हुनुहुन्छ है। अनि म अनुषाको थ्रुबाट आएको भएर अनुषा यति धेरै सपोर्टिभ है, यस्तो यस्तो गर्नुपर्छ है, यो अब यो डाउट केही डाउट छ भने पनि म सोधिहाल्ने होइन, अनि आफूले रिसर्च गरिहाल्ने अनि सोधिहाल्ने। सुरुमा त सबैलाई त्यस्तै हुन्छ होला, सबैलाई यो चाहिँ यो डाउट चाहिँ सबै यो डाउट सँगसँगै भनौँ न जति च्यालेन्जेसहरू आउँछ हाम्रो ग्रोथ त्यति नै हुने हो नि त। अब च्यालेन्जै भएन लाइफमा भन्ने भएन भने त हाम्रो ग्रोथै हुन्न नि।
त्यही भएर यही कन्सेप्टलाई लिएर चाहिँ मैले आफ्नो डाउटहरू क्लियर गर्दै अनि हाम्रो एकदम कम्युनिटीमा सपोर्टिभ ग्रुपहरूसित सोध्दै होइन, आफूले नजानेको कुराहरू सिक्दै गर्ने। अनि त्यहाँबाट फेरि म चाहिँ कस्तो भयो भने यो यहाँ बसिसकेपछि चाहिँ यो चाहिँ लिगल्ली चाहिँ म जानुपर्छ होइन, यो चाहिँ इलिगल्ली जान त भएन यहाँ बसिसकेपछि भनेर चाहिँ लोकल गभर्मेन्टमा गएर सोध्ने, इन्टरनेटमा गएर सोध्ने, अनि मान्छे अब जुन ट्याक्स पर्सनहरूलाई सोध्ने। त्यो गरेपछि चाहिँ मैले चाहिँ ओके, मैले चाहिँ यो चाहिँ लिगल रहेछ, यो यसबाट अब मैले चाहिँ ट्रेड लाइसेन्स लिनुपर्छ भनेर कति उहाँहरूले काउन्सिलिङहरू गर्नुभयो। त्यो सबै फेस गरेर अनि त्यहाँपछि त्यो बुझेर डाउटहरू क्लियर गरेर अनि यो बिजनेसमा लगाएको हो नि त म। त्यत्तिकै त ल अरूले भन्यो भन्दैमा लगाएको त होइन म। सुरुमा चाहिँ मलाई चाहिँ डाउट चाहिँ पक्कै पनि थियो होइन। अनि दुःख अनि मैले चाहिँ कसरी गर्न सक्छु त मैले ला म अनि म चाहिँ कस्तो भन्दाखेरि एउटा क्यामेरा साई पर्सन पनि हो होइन। अब कसरी गर्ने त अब ला अब कन्टेन्टहरू कसरी बनाउने होइन, अनि मान्छेलाई कसरी अब भनौँ न कसरी मान्छेसित कुरा गर्ने। मलाई अब यो मान्छेसित कुरा गर्ने भन्ने कुरा मेरो यो बिजनेसमा आउनुभन्दा अगाडि त जिरो नै भन्छु म त होइन। फ्यामिलीसित कुरा गरेँ, साथीभाइसित कुरा गरेँ, सकियो। अब यसरी लाइभमा आएर बोल्नु पाउँदाखेरि कति पर्सनल ग्रोथ हुँदो रहेछ त यो बिजनेसले चाहिँ हामीलाई चाहिँ कति कुरा सिकाउँदो रहेछ अगाडि बढ्न भनेर यो बिजनेसले सिकाएको छ मलाई। अनि एकदम धेरै थ्याङ्क्सफुल छु यो सपोर्टिभ ग्रुपहरू, कम्युनिटीहरू हुनुहुन्छ होइन। एकदम भनौँ न यो बोल्दा यसरी बोल्दाखेरि लाइफमा आएर बोल्दाखेरि अनि आफ्नो कम्युनिटीसित चाहिँ एकदमै कम्युनिकेसन गर्दाखेरि आफूलाई भएको स्ट्रेस चाहिँ एकदमै फ्री भइन्छ, स्ट्रेस चाहिँ स्ट्रेसलेस भइन्छ भनौँ म चाहिँ। जसले गर्दाखेरि म चाहिँ अहिले चाहिँ म चाहिँ यो बिजनेसले चाहिँ यति धेरै कुरा सिकाएको भएर यसरी बोल्न सकेछु हजुरहरूको सामने आएर होइन, आफ्नो कुराहरू कसरी कम्युनिकेट गर्ने, आफ्नो कुराहरू कसरी राख्ने, डाउट कसरी क्लियर गर्ने होइन, अनि रिसर्चहरू कसरी गर्ने, त्यो सबै मैले अहिले सिकिरहेको छु।
त्यही त, कति कुराहरू चाहिँ हुन्छ। अनलाइन भन्ने बित्तिकै म पनि यत्तिकै ल भन्ने बित्तिकै म छिरेको होइन। मैले पनि अब आफ्नै दिदी मेरो मेन्टर हुँदाखेरि पनि मैले 1 मन्थको चाहिँ टाइम रिसर्च गरेको थिएँ, गुगलमा गएर, युट्युबमा गएर होइन। मलाई यो बिजनेस चाहिएको छ भने त यो लिगल हो कि होइन, मैले गर्न मिल्छ कि मिल्दैन, के कस्तो सिस्टम छ भनेर त मै बुझ्ने काम त मेरो हो होइन। त्यो डाउटलाई क्लियर गरेर त अनि अगाडि बढ्न सकिन्छ नि। त्यो कारणले गर्दा अब जति पनि मान्छे आउनुभएको छ तपाईँहरूलाई हामीले चाहिँ स्टेप बाई स्टेप प्रोसेस भनिरहेका हुन्छौँ। तपाईँलाई आवश्यकता छ त्यो स्टेप प्रोसेस अगाडि बढेर आउनुहोस्, यदि आवश्यकता छैन हजुर चाहिँ ब्याक हुन सक्नुहुन्छ है। सबै डाउट त हरेक कुरामा हुन्छ अनि स्ट्रगल पनि हरेक कुरामा हुन्छ, त्यसलाई चाहिँ कसरी आफूले जितेर जाने भन्ने कुरा चाहिँ तपाईँमा भर पर्ने कुरा हो। Thank you so much बहिनी है।
अनि मान्छेहरू आउनुहुन्छ होइन, कति धेरै डाउट लिएर आउनुहुन्छ क्या, अनि कति पोसिबल, हामीले पोसिबल हुने जति उहाँहरूलाई क्लियर गराइदिन्छौँ होइन, कति अनि कति पोसिबल हुँदैन भने उहाँहरू पनि आफै हाम्रो वेबसाइटमा गएर रिसर्च गर्नु भनेर भन्छु।
अब
आधा अधुरो छोडेर नजानुहोस्, पछि भोलि पर्सि चाहिँ 2-4 वर्षपछि फर्केर हेर्दाखेरि चाहिँ ए मैले पुरै बुझेको भए हुन्थ्यो होइन, मैले सोधेको भए हुन्थ्यो, म चाहिँ वेबसाइटमै आफै गएर रिसर्च गरेको भए हुन्थ्यो भन्ने चाहिँ नहोस् भनेर भन्न चाहन्छु म चाहिँ। जे डाउट छ अहिले नै क्लियर गर्नुहोस् भनेर भन्छु म त।
एकदम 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 राम्रो कुरा गर्नुभयो। त्यही त अब हजुरलाई
अनि मैले थोरै जोड्न चाहेँ यहाँनिर, जस्तै मान्छेले रिसर्च गर्नुहुन्छ होइन, मैले पनि गरेको थिएँ कि मैले अब यस्तो यस्तो भनिसकेपछि हामीले के गरिँदो रहेछ भने रिसर्च गर्दा गुगललाई गरिन्छ, गुगलमा गरिन्छ, अनि च्याट जिपिटी, अहिले त कमन भने चाहिँ च्याट जिपिटी है सबैजना। अनि त्यहाँ चाहिँ हामीले के इनपुट राख्यौँ र के लिने भन्ने कुरा त सबै कुरा त्यहाँ पाइँदैन नि त। अनि नेगेटिभ कुराहरू आउँदो रहेछ त्यहाँ होइन च्याट जिपिटीमा। अनि मान्छेले चाहिँ मलाई जो जसले यहाँ मलाई सम्पर्क गर्नुभएको उहाँहरूले त मैले त च्याट जिपिटीमा खोजेको त च्याट जिपिटी यस्तो यस्तो नेगेटिभ कुरा गर्यो। अब अहिले कस्तो छ भने हामी यसरी ओपनली चाहिँ सोसियल मिडियामा आएर बोलिरहेछौँ, अनि यसलाई चाहिँ नराम्रो होस् भनेर भन्नलाई लगभग भनौँ न गुगल के अरे आइफोनकै कुरा गरौँ, गुगलकै कुरा गरौँ, त्यहाँ गएर रिभ्यू हेर्नु त त्यहाँ चाहिँ लगभग भनौँ न केही पर्सेन्ट मान्छेले त्यसलाई यति नराम्रोसँग रिभ्यू पनि गरेछन् नि त, त्यस्ता मान्छेहरू पनि त हुन्छन् नि हुन चाहिँ। अनि फेरि उहाँहरूको चाहिँ हाम्रो माइन्डले सबभन्दा पहिला त्यसको पोजिटिभ कुरा भन्दा पनि के रिड गर्छ त, नेगेटिभ कुरा रिड गर्छ। अनि ए च्याट जिपिटीमा हेरेको अनि यस्तो यस्तो रहेछ भनेर उहाँहरू त्यहीँबाट ब्याक हुनुहुन्छ कि। अनि मैले भन्थेँ, हे भगवान्, मैले चाहिँ के अरे हामीले चाहिँ हजुरलाई सिस्टमै फलो गर्न भनेको छौँ, हजुरले चाहिँ दोस्रो स्टेपमा गए पछाडि सिस्टम फलो गर्नुहोस्, दोस्रो स्टेपमा गएपछि हजुरले 100% इन्फर्मेसन बिजनेस सुरु गर्नुभन्दा पहिले नै पाउनुहुन्छ त त्यहीँ गएपछि। अनि त्यति चाहिँ त्यति थोरै हिम्मत गरेर ल मलाई चाहिँ यो मलाई ल गर्नु छ छैन भन्ने कुरा नेक्स्ट स्टेपमा आउला, तर बिजनेस के रहेछ त भनेर बुझ्नलाई त त्यति थोरै स्टेप चाल्दा त हुन्छ नि त। त्यो च्याट जिपिटीमा गएर अनेक टेन्सन लिएर बस्नुभन्दा त होइन, त्यति थोरै। अनि त्यो गर्दासम्म हजुर सेकेन्ड स्टेपमा जाँदासम्म त अलमोस्ट फ्री जस्तै एउटा सिस्टम बनाइएको छ। त्यो त सिस्टम त अब हामीले कसैले चेन्ज गर्न सक्दैनौँ होइन, तर त्यो सेकेन्ड स्टेपमा पुग्दासम्म पनि हजुरलाई त 100% फ्री जस्तै त छ नि होइन। एउटा चाहिँ स्क्रिनिङको लागि चाहिँ त्यहाँ थोरै अमाउन्ट राखेको छ 149, तर पनि त्यो भने त 100% रिफन्ड हुन्छ भने त जिरोमै हजुरले 100% एक रुपियाँ खर्च नगरिकन 100% इन्फर्मेसन पाउनुहुन्छ भने त्यति थोरै हिम्मत त जुटाउनु पर्यो यदि साँच्ची नै हजुरलाई चाहिँ चेन्ज चाहिएको छ भने है।
एकदम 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 राम्रो कुरा गर्नुभयो। त्यही त, अब नबुझिकन रिसर्च नगरिकन आउनु भनेको होइन। तपाईँले लगानी गर्ने ठाउँमा तपाईँले आफ्नो इच्छा हो कसरी जाने अगाडि होइन, अगाडि बढ्ने नबढ्ने हामीले स्टेप बाई प्रोसेस गरेका हुन्छौँ। त्यो प्रोसेस अगाडि जाने नजाने तपाईँकै हातमा हुन्छ र रिसर्च गर्नुहोस्, हामीले त्यो पाटो पनि दिएका हुन्छौँ, तर तपाईँ त्यहाँभित्रसम्म त आउनु पर्यो नि त होइन, त्यो भन्छु म चाहिँ। अब हाम्रो जमुना दिदीलाई है त टाइम पनि, how do you feel working with a supportive team like this? हजुरले अब हाम्रो टिम छ, कम्युनिटी मेम्बरहरू हुनुहुन्छ होइन, उहाँहरूसँग बस्नुभएको छ, काम गर्नुभएको छ, हजुरलाई चाहिँ यो बिजनेस आइसकेपछि कम्युनिटी मेम्बरबाट कतिको हेल्पहरू पाइराख्नु भएको छ, कतिको कुराहरू सेयर भइरहेको छ, हजुरलाई कस्तो फिल भइरहेको छ, यसको बारेमा अलिकति भनिदिनु।
हजुर, एक्ज्याक्टली। हजुरलाई ल धन्यवाद, thank you. अनि म के भन्न चाहन्छु भने जब यो डिजिटल अनलाइन उसमा पसिसकेपछि मैले धेरै सिक्न पाएको छु, यसमा धेरै बुझ्न पाएको छु होइन। अनि त्यसपछि सबै कुरा गर्दा गर्दै अब बाहिरी मान्छेका कुरा गरौँ। बाहिरी मान्छेलाई मैले कति म्यानेज गरेर मैले गरिराखेको छु कि मलाई धेरै सजिलो भइराखेको छ यसमा। अब यस्तो रहेछ त बिजनेस, किन नबस्नु यसमा भनेर म पनि यस्तै बुझ्दै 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 गरेर म यसमा लागेँ र पनि अहिले पनि बुझ्दैछु, बहिनीबाट पनि बुझ्दैछु, सबै हाम्रो नमराज दाईसँगबाट पनि मैले पहिले सुरुमै कोचिङ गराएपछि अलिकति उसमा पनि बुझ्दै गएँ। अब तपाईँहरूसम्म पनि भयो। अनि सबै कुरा बुझ्दा बुझ्दै बुझ्दा बुझ्दै त यो त गर्न पर्ने रहेछ होइन। पहिला पनि म गरेर आएको, एकचोटि नेपालमै गरेको थियो। एउटा के थियो भने एमआई कम्पनी भन्ने थियो, त्यसमा मैले केही समय गरेँ, तर त्यसमा खासै उ भएन मलाई। अनि अब त्यस्तै त्यस्तै नै हुन सक्ला, के होला भन्ने लागिरहेको थियो कि पहिला मलाई। अनि त्यसपछि त बुझ्दा बुझ्दै बुझ्दा बुझ्दै त यो त गर्न पर्ने बिजनेस रहेछ होइन भन्ने भएर म यसमा लागेँ होइन। यस्तो के अब यस्तो हुँदैन थियो, फेक हो सबै कुरा हो भने त यो सबै कुरो बाहिर देखिएरै यस्तो लाइटमै बसेर होइन सबै कुरा यस्तो त गरिन्थेन होला भन्ने भएर अब अरूलाई पनि मैले यही, उहाँहरू अब आउनेहरूलाई पनि मैले यही भन्छु कि तपाईँहरू ढुक्कसँग यसमा लाग्न सक्नुहुन्छ भन्ने खालको मैले भन्छु होइन।
हजुर हजुर।
अनि दिदीलाई चाहिँ के अरे जस्तै हजुरले चाहिँ यो बिजनेसमा आएपछि ल मैले त गर्नै नसक्ने रहेछु होइन, मैले चाहिँ त्यस्तो महसुस भएको छ र अब सपोर्टमा के अरे अरूले त मलाई त बिचमै छोडिदिए, म त कस्तो भएछ भन्ने जस्तो, गर्नै नसक्ने कस्तो खालमा आएछु भन्ने जस्तो त्यस्तो महसुस
मैले पनि त्यस्तो छैन, मलाई त धेरै राम्रो छ, धेरै सपोर्टिङ भइराखेको छ, हेरिराखेको छु, सबैसँगबाट सपोर्ट पाइराखेको छु कि मैले अब त हेरिराखेको छु नि त। अनि त्यसपछि म एक अर्कालाई फेरि यो बिजनेस कस्तो भने एक अर्कालाई सेयरिङ गर्दै जाने, बुझ्दै जाने, अब हरेक कुराहरू यसमा पाएँ कि मैले। त्यही भएर पनि मलाई यो बिजनेस चाहिँ धेरै राम्रो लाग्यो र म यसमा जोइन भएँ होइन। र अरू पनि म बुझ्दैछु, सिक्दैछु, त्यही हो।
भनेपछि धेरै हेल्प पाइराख्नु भएको छ। हाम्रो चाहिँ त्यो अ काइन्ड अफ ग्रेटफुल भएको छौँ भनौँ न, यो बिजनेसमा आएर होइन। यति धेरै सपोर्टिभ हुन्छ, अब कति कुराहरू हामीलाई एकअर्कासँग सिक्नुपर्ने हुन्छ, लिनुपर्ने हुन्छ। त्यो सिकाउनको लागि चाहिँ कसैले पनि इग्नोर नगर्ने कि मलाई हो टाइम जोनको डिफ्रेन्स छ। अब हामी यहाँ हेर्नु न, चारजना, हामी पाँचजना छौँ, पाँचजना कतिवटा कन्ट्री, पाँचवटा कन्ट्रीबाट छौँ, होइन? अब टाइम त डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि, र पनि मलाई चाहिँ यो मान्छेले यो मान्छेलाई सोध्यो भने चाहिँ, यो साथीलाई, यो बिजनेस पार्टनरलाई सोध्यो भने चाहिँ मेरो यो क्वेसनको एन्सर चाहिँ उहाँले दिनुहुन्छ होला भनेर हामीले एउटा क्वेसन भोइस मेसेज छोडिदियौँ भने पनि उहाँले उठिसकेपछि, हेरिसकेपछि, उहाँसँग टाइम हुँदाखेरि चाहिँ उहाँले जान्नुभएको छ भने उहाँले हामीलाई चाहिँ उहाँको टाइम मिलाएर हामी यसरी नै बस्छौँ, कुरा गर्छौँ, अथवा उहाँले म्यासेज छोडेर यस्तो यस्तो गर्नु भनेर पाउँछौँ। मलाई त अहिले पनि मलाई कुनै कुरा डाउट लाग्यो भने कसैसँग पनि सोध्नको लागि मलाई डाउटै लाग्दैन क्या, किनकि हामी एउटा फ्यामिली मेम्बर भइसकेका छौँ, होइन? यो बिजनेसमा आउनुभन्दा अगाडि हामी को हो को हो थियो भने अहिले भनेको दिदीभाइ, दाजु बहिनी सबैजना एक ठाउँमा जस्तो यस्तो फिल हुन्छ नि, एकदम रमाइलो लाग्छ क्या मलाई चाहिँ है। अब आजको लाइभ चाहिँ होइन, जति पनि जनाले लाइभ हेर्नुभयो त्यसको लागि thank you so much, र जति पनि जनाले रिप्ले हेर्नुहुनेछ त्यसको लागि पनि thank you. र कुनै क्वेसनहरू छ, कुनै कमेन्टहरू छ भने छोड्न सक्नुहुन्छ। रिप्लेमा पनि यदि तपाईँहरूले चाहिँ हामी मध्ये पाँचजना मध्ये कसैसँग पनि जोडिन चाहनुहुन्छ भने उहाँको नामसहित कमेन्ट गर्न सक्नुहुन्छ। अनि उहाँसँग कसरी पुग्ने त भन्ने कुरा हामी कसैले पनि गाइड गर्छौँ, त्यो फ्लेक्सिबिलिटी चाहिँ हामी दिन्छौँ। यो बिजनेसमा चाहिँ हामी हात समाएर पहिला पहिला त के भन्छ हाराबारा तोरी खेल्थ्यो नि, थाहा छ कि छैन त्यस्तो हात समाएर गोलो भएर होइन, हामी चाहिँ यो बिजनेसमा त्यसरी जान्छौँ होइन, कसैको पनि खुट्टा तान्ने त्यस्तो काम गर्दैनौँ। ए यसलाई चाहिँ भयो, राम्रो भयो त्यसो भन्ने कुरा चाहिँ हुँदैन। त्यो कारणले गर्दाखेरि कसैसँग पनि कम्फोर्टेबल हुनुहुन्छ यदि कुनै पनि, अब हामी पाँचवटा कन्ट्रीमध्ये एउटा कन्ट्रीमा तपाईँ हुनुहुन्छ, हेरिराख्नु भएको छ र त्यही कन्ट्रीको मान्छेसँग चाहिँ म जोडिन्छु नि, अब त्यस्तै फिल हुन्छ नि त होइन, ए यही कन्ट्रीमा यही मान्छेसँग चाहिँ जोडिउँ न भन्ने यदि तपाईँलाई फिल भइरहेको छ भने चाहिँ हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। र अनि तपाईँ यो बिजनेस चाहिँ हेर्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ भने हेरेर मात्र तपाईँको लाइफ चेन्ज हुँदैन, एक्सन चाहिँ लिनै पर्ने हुन्छ, एक स्टेप अगाडि चाहिँ जानै पर्ने हुन्छ। म चाहिँ त्यति भन्छु तपाईँलाई। हामीले चाहिँ स्टेप बाई प्रोसेस फलो गर्नलाई भनेको हुन्छौँ। फर्स्टमा के भन्छौँ हामी सबैजना, जसकोमा तपाईँ जानुहोस्, म्यासेज गर्नुहोस्, हामीले तपाईँलाई फर्स्ट प्रोसेस के गर्छौँ, तपाईँको इमेल आइडी हामीलाई दिनुहोला। कतिजनाले त इमेल दिन पनि डराउनुहुन्छ क्या, ए सुरुमै इमेल माग्दिनँ, तिमीहरूको बिजनेस कस्तो हो। हाम्रो सिस्टमै त्यस्तैबाट बनेको छ, हाम्रो सबै काम त्यही एउटा इमेलबाट चल्छ। सो हामीले त प्रोसेस त फलो गर्नै पर्यो। मेरो लागि भनेर मेरो मान्छेले चाहिँ यसरी सोध्यो, यसको लागि चाहिँ इमेल नदिकन गर्ने सिस्टम छैन भनेर मैले गर्नुपर्ने मिल्दैन होइन। यो भनेको एउटा मल्टी बिलियनियर कम्पनी हो। सो त्यस्तै सिस्टम बनाएको हुन्छ। अनि इमेल माग्छौँ हामीले त, इमेल दिएपछि हामीले वर्कसप भिडियो पठाइदियौँ, त्यो पनि के फ्रीमा। फ्रीमा तपाईँले यो बिजनेसको मोडल बुझ्न सक्नुहुन्छ, इन्फर्मेसन लिन सक्नुहुन्छ। त्यसपछिको नेक्स्ट प्रोसेस के गर्ने भन्ने कुरा हामी यसै गरेर लाइभ बसेर कुरा गरेर डिटेल बुझेर तपाईँलाई सम्झाएर अनि त्यसपछि नेक्स्ट प्रोसेसमा जानुहुन्छ। तपाईँलाई ठिक लाग्छ अगाडि बढ्ने हो, ठिक लाग्दैन पछाडि जाने हो, त्यो भन्छु। र अब मन परेको छ बिजनेस हेरी मात्रै रहनुहुन्छ, नेगेटिभ कुरा गर्नुहुन्छ भने तपाईँ अहिले जहाँ हुनुहुन्छ अबको 10 वर्षपछि पनि त्यही नै हुनुहुन्छ होइन। यदि चाहनुहुन्छ अगाडि जानुहुन्छ भने चाहिँ हामी मध्ये कसैसँग पनि आएर कुरा गर्न सक्नुहुन्छ, हामी चाहिँ welcome गर्छौँ तपाईँहरूलाई। जाँदा जाँदै म चाहिँ एउटा दुईवटा क्वेसन कमेन्ट चाहिँ लिइहाल्छु, अनि त्यसपछि चाहिँ हामी बाई गरौँ है त। Okay, Naura Sharma Paudel watching from NYC, great going भन्नुभएको छ। Thank you so much दाई। ओके, उहाँले त कमेन्ट गर्नुभएको छैन। ओके, यति नै भयो आजको लागि चाहिँ। हजुरहरूलाई पनि मेरो लाइभमा आउनुभयो है, सर्ट नोटिसमा टाइम मिलाएर सबैजनालाई हृदयदेखि नै धन्यवाद। अनि अब कसैलाई पनि जाँदा जाँदै केही भन्न मन छ भने चाहिँ सर्ट एन्ड स्विट भनेर बाई बाई गरौँ। दुर्गा दाई, अनुषा बहिनी केही भन्नु?
मैले जोड्न चाहेँ जाँदा जाँदै एकदम सर्ट एन्ड स्विट। मैले यो गएको केही समय अगाडि अघि भनिदिएकै कुराहरू धेरै मान्छेहरूमा आए, कति मान्छेले इमेल दिन डराउँछन्, कति मान्छेले चाहिँ त्यो इमेलको साथ तपाईँले इमेल किन दिनु सिधै भन्नु न भन्छन्। र उहाँहरूलाई के भन्ने सन्देश यो हो भने हामी दिनमा सयौँ मान्छेसँग जोडिरहेका हुन्छौँ, हरेकजना मान्छेसँग 15-20 मिनट आधा घन्टा कुरा गर्ने फुर्सद न उहाँहरूको हुन्छ, न मेरो हुन्छ, न हामी कसैको हुन्छ। एउटा लिगल्ली रूप तरिकाले एउटा प्रोसेस थ्रु एउटा इमेल दिनुभयो भने तपाईँ आफैले पनि यो बिजनेस के हो भन्ने बुझ्ने अधिकार तपाईँलाई छ। त्यो सुनिश्चितता हाम्रो बिजनेसले गरिदिएको छ, ताकि तपाईँ हाम्रो भ्रममा नपर्नुहोस्, तपाईँ आफै खुद गएर हेर्नुहोस्, बुझ्नुहोस् भन्ने खालको सचेतना चाहिँ यो बिजनेसले तपाईँलाई प्रोभाइड गर्छ। त्यही भन्न चाहन्छु। तपाईँको इमेल हामीले लिएर पकाएर खाने होइन, तपाईँको इमेल हामीले कुनै कहीँ लगेर केही गर्ने होइन। यो प्रष्ट कुरा। धेरै मान्छेहरूमा त्यो खालको देखेँ मैले, मान्छेलाई पैसा चाहिँ चाहिएको छ, इमेल माग्ने बित्तिकै कोही कोही मान्छेहरू पनि भेटेँ, इमेल दिनुभयो, एक दुई खेप म्यासेज छोड्नुभयो, तपाईँको मेरो त तपाईँको उसमा सिस्टममा आयो, आयो हजुर, हजुरको इमेल मेरो सिस्टममा आयो, अनि एक दुई दिन पछाडि मेरो पैसा चाहिँ कहिलेबाट आउँछ एकाउन्ट सेकाउन्ट, कति सजिलो छ पैसा आउन भन्ने कुरा सोध्न। तपाईँहरूलाई अब त्यो खालको हुन स्वाभाविक हो, सबै मान्छेमा सबै कुराको चेतना हुँदैन। त्यही भएर इमेल दिनुहोस्, हामीसँग जोडिनुहोस्, कन्सर्नमा रहनुहोस्, बुझ्नुहोस्, पहिला त बुझ्नुहोस्, पैसाको बिटो गर्नुभन्दा अगाडि के गर्नुपर्छ भन्ने कुरा सद्बुद्धि लाएर सोच्नुहोस्, कसरी गरिँदो रहेछ भन्ने कुरा जान्नुहोस्, अनि पैसा तपाईँलाई पछ्याउँदै पैसा आउँछ, त्यही भन्न चाहन्छु। र सिधै आउने बित्तिकै, एउटा इमेल दिने बित्तिकै, हामीसँग जोडिने बित्तिकै यो बिजनेसको होल सिस्टम, यसको मोडल, यसको ओभरभ्यू के हो भन्ने कुरा नबुझिकन तपाईँको खातामा पैसा कहिले पनि आउँदैन, कहीँबाट पनि आउँदैन। यो तपाईँले सयौँ युग तपस्या गरे पनि त्यसरी कहीँबाट पैसा आउँदैन, त्यही भन्न चाहन्छु। र एउटा इमेल दिँदैमा र तपाईँले बिजनेस
एउटा निन्जाको ठुलो
र धेरै समय पनि भयो, अब हाम्रो लगभग अन्तिम अन्तिम होला बहिनी।
त्यही त, अब त बाई पनि भन्नुपर्छ। अनि फ्युचर सिइओ पनि केही भन्न लाग्नु हुँदैछ जस्तो छ। सानो सानो CEO, where are you? Hi.
नमस्ते।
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 फेरि भन।
नमस्ते।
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 ओके, ल आजलाई बाई भनौँ है। Thank you so much for coming my live है। अब यसै गरी हामी चाहिँ कुराहरू सेयर गर्नेछौँ, पछि पछि पनि कुराहरू सेयर गर्नेछौँ। आजको लागि भने चाहिँ bye bye, have a great day सबैजनालाई।
Thank you, bye.
Bye.
Bye bye.
Bye.